भएपछि चाहिँ हजुरहरूलाई आफ्नो जिज्ञासाहरू राख्ने समय दिन्छौँ र त्यति बेला चाहिँ एक एक गरी आफूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र हामी अब चाहिँ म हाम्रो यस सामाजिक सुरक्षा कोषबाट हाम्रो जयकृष्ण सर यहाँ उपस्थित हुनु भइसकेको छ, उहाँलाई म यो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। जयकृष्ण सर, हजुरले अनम्युट गरिदिनु होला।
नमस्कार सबैजनालाई। म जयकृष्ण दुलाल, वरिष्ठ सहायक निर्देशक, सामाजिक सुरक्षा कोष। हजुरहरूलाई एकदम स्वागत छ। आज हामी चाहिँ सामाजिक सुरक्षा के हो अनि सामाजिक सुरक्षा कोषमा आबद्धताको विषय अनि यसको कानुनी प्रावधानहरू के छन् अनि आबद्ध भइसके पछाडि पाउने सुविधाहरू के के हुन्, अनि ती सुविधाहरू चाहिँ हामीले कसरी दाबी गर्ने, त्यो सुविधाहरू चाहिँ कसरी उपयोग गर्ने भन्ने लगायतका विषयमा चाहिँ हामी चाहिँ कुरा गर्छौँ। हाम्रो प्रेजेन्टेसन चाहिँ करिब त्यो 1.5 घन्टाको हुनेछ। करिब करिब 1 घन्टामा चाहिँ प्रेजेन्टेसन सकिन्छ। त्यस पछाडि चाहिँ क्वेसन एन्सर सेसन सुरु हुन्छ। ठिक छ।
होइवला 10,000 पचास लाख टका ओभर लिमिटेसन बेसी हेतै तऽ 60।
सुरु हुन्छ। हजुरहरूले चाहिँ आफ्नो जिज्ञासा प्रेजेन्टेसन चाहिँ सके पछाडि हजुरहरूको यो जिज्ञासालाई चाहिँ हामी समाधान गर्नेछौँ। मैले हजुरलाई अघि नै भनिसकेँ, यी कुराहरू हाम्रो कानुनी प्रावधानहरू के छन्, अवधारणागत विषयहरू के हुन्, अनि सामाजिक सुरक्षा कोष आबद्ध भइसके पाउने कुराहरू, सुविधा, व्यवहारिक सामाजिक सुरक्षा कोष पछाडि चाहिँ एउटा केही जिज्ञासाहरू हुन सक्छ कि सामाजिक सुरक्षा कोष चाहिँ कुनै अवकाश कोष मात्रै हो भनेर हामीले आज छलफल सुरु गर्छौँ कि हस् ल, हामीले चाहिँ सामाजिक सुरक्षालाई कसरी बुझ्छौँ त, के हो सामाजिक सुरक्षा भनेर एकपटक कुरा गरौँ।
Recording in progress.
के हो त सामाजिक सुरक्षा कोष चाहिँ कुनै अवकाश कोष मात्रै हो त भनेर भनिन्छ भने यो अवकाश कोष मात्र चाहिँ होइन, केही हदसम्म चाहिँ हो, तर अवकाश कोष होइन मात्र होइन। अनि अर्को भनेको सामाजिक सुरक्षा चाहिँ के हो, बिमा कम्पनी हो त? यसमा चाहिँ हामीले नियमित योगदान गर्ने, केही रकम चाहिँ नन रिफन्डेबल हुन्छ, त्यसका आधारमा धेरै खालका रिस्कहरू कभर हुन्छ भनेको आधारमा मात्रै यो चाहिँ बिमा कम्पनी हो भन्ने बुझाइ हुन सक्छ। यो बिमा कम्पनी होइन, तर केही हदसम्म सामाजिक बिमा चाहिँ हो। अनि सामाजिक सुरक्षा कोष चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी हो त? हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर योगदान गरिसके पछाडि हामी धेरै धनी हुने होइन, यो चाहिँ त्यस्तो खालको छिट्टै धेरै धनी हुने खालको कुनै इन्भेस्टमेन्ट कम्पनी हो त भन्दा त्यो पनि होइन। के हो त सामाजिक सुरक्षा? सामाजिक सुरक्षा के हो भने एउटा आय निरन्तरता। हामीले काम गर्न सक्दा, कुनै पनि कर्मचारीले काम गर्न सक्दा काम गर्ने र रोजगारदाताले पारिश्रमिक दिने। जब काम गर्न नसक्ने अवस्था आउँछ, त्यो अवस्थामा चाहिँ सामाजिक सुरक्षा कोषबाट त्यो परिवारमा चाहिँ उसको परिवारमा आय निरन्तरताको सुनिश्चितता सामाजिक सुरक्षा कोषले गर्छ। अर्को भनेको सर्वव्यापी स्वास्थ्यको पहुँचको, सामाजिक सुरक्षा कोषको योगदानकर्ता र योगदानकर्ताको परिवारको सम्पूर्ण औषधि उपचारको जिम्मा सामाजिक सुरक्षा कोष मार्फत राज्यले लिन्छ। गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ मूल्यमा पाउने, यो कसरी पाउने हामी अहिले प्रस्तुतिकरणकै चरणमा छलफल गर्छौँ। अर्को पेन्सनेबल सोसाइटी, सबै नागरिकहरूले पेन्सन पाउने, पेन्सनेबल स्टेजमा, पेन्सनेबल एजमा। हिजो सरकारी सेवामा हुने व्यक्तिहरूले मात्रै पेन्सन पाउने अवस्था थियो भने अब सबै सरकारी निजी यसमा विभेद भएन, जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्ति पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने, काम गर्न सक्ने उमेरमा र समयसम्म काम गर्ने र पेन्सनेबल स्टेज र पेन्सनेबल एजमा पेन्सन पाउने। अर्को भौतिक र मानव पुँजी निर्माण चाहिँ हो सामाजिक सुरक्षा। अलिकति कानुनी कुरा गरौँ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 आर्टिकल 22-25 हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ सामाजिक सुरक्षालाई चाहिँ मानवाधिकारको विषयमा उल्लेख छ। अर्को सामाजिक सुरक्षा सम्बन्धमा चाहिँ आइएलओ कन्भेन्सन 102 अलि इम्पोर्टेन्ट छ। यो आइएलओ कन्भेन्सन 102ले चाहिँ सोसियल सेक्युरिटी सम्बन्धी मिनिमम स्ट्यान्डर्डहरू 9वटा स्ट्यान्डर्ड चाहिँ फलो गर्नै पर्छ भन्छ। नेपाल पनि त्यसमा हस्ताक्षर गरिसकेको छ, नेपाल पक्ष राष्ट्र हो। त्यो भइसकेपछि चाहिँ त्यो संसारकै सोसियल सेक्युरिटी प्रदायक संस्थाहरूले चाहिँ अवलम्बन गर्नै पर्छ। त्यो आइएलओ कन्भेन्सन 102ले चाहिँ 9वटा मापदण्ड भनेको छ। त्यो मापदण्ड चाहिँ श्रमिक र उसको परिवारलाई दिनैपर्छ। त्यो सुविधा के के हुन्छन् भने बिरामी हुँदा, अशक्त हुँदा, पारिवारिक दुर्घटना, मृत्यु, बेरोजगारी लगायतका त्यहाँ 9वटा स्टेजहरू छन्। हजुरले अनलाइनमा हेर्न सक्नुहुन्छ। प्रेजेन्टेसन लामो हुन्छ भनेर मैले राखिनँ। त्यो आइएलओ कन्भेन्सन 102 ले भनेका 9वटा मापदण्ड मध्ये यो अनइम्प्लोइमेन्ट बेनिफिट चाहिँ सोसल सेक्युरिटी फन्ड, सामाजिक सुरक्षा कोषबाट चाहिँ बेरोजगारी हुँदाको सुविधा दिएको छैन। त्योभन्दा बाहेक अरू सुविधा चाहिँ सामाजिक सुरक्षा कोषले दिइसकेको छ। अर्को संविधानमा हामी हेऱ्यौँ भने धारा 34 मा चाहिँ प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सहित योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर उल्लेख भएको छ। हाम्रो प्रेजेन्टेसनको चरणमा पनि विभिन्न समयमा श्रमिक शब्दहरू प्रयोग हुन्छ। हजुर यसमा अन्यथा नलिनु होला। जुनसुकै प्रकारको शारीरिक वा मानसिक, बौद्धिक जस्तोसुकै श्रम गर्ने व्यक्ति पनि श्रमिक हो। हामी सबैजना चाहिँ श्रमिक हो। चाहिँ फेरि हामी चाहिँ पर्दैनौँ कि भन्ने पर्न सक्छ हामीलाई, त्यो होइन। धारा 34 ले त्यो भन्छ, मौलिक हककै रूपमा रहेको छ। अब श्रम ऐन लागू हुने क्षेत्रको हकमा कुरा गर्दा श्रम ऐन 2074 को दफा 52 देखि 57 सम्मका क्लजहरू हेऱ्यौँ भने त्यहाँ कर्मचारीहरूलाई चाहिँ सञ्चय कोष बापत 10% बेसिक स्यालेरीको दिनुपर्ने भन्छ, त्यो सामाजिक सुरक्षा कोषमै जम्मा गर्नुपर्छ भन्छ। त्यसपछि दफा 53 ले चाहिँ उपदान दिनुपर्छ, कम्तीमा पनि एक महिनाको, त्यो चाहिँ बेसिक स्यालेरीको 12 महिनाले भाग गर्दा 8.33 हुन्छ मासिक, त्यो सामाजिक सुरक्षा कोषमै जम्मा गर्नुपर्छ। अनि त्यो दफा 52 र 53 मा अर्को के छ प्रावधान भने यदि कुनै एप्रुभ रिटायरमेन्ट फन्ड अथवा रोजगारदाताकै जिम्मामा त्यो रकम छ भने पनि सामाजिक सुरक्षा कोषमा चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्छ। अझै अहिले यो जुन अघिल्लो चालु आर्थिक वर्षको आर्थिक ऐन, यो अघिल्लो आर्थिक ऐनले त झन् एप्रुभ रिटायरमेन्ट फन्डहरू धेरै चाहिँ अब नरहने भइसक्यो, असार 83 असार मसान्त। त्यो हजुरहरूको पनि त्यो अवकाश र सञ्चय कोष बापतको रकम चाहिँ अरू कुनै सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष बाहेकको अरू कुनै रिटायरमेन्ट फन्डमा छ भने त्यो चाहिँ त्यता सारिसक्नुपर्छ। त्यहाँ भनेको एप्रुभ अर्को भनेको निवृत्त भरण कोष पनि छ, त्यहाँ त कोही पनि जान मिल्दैन, निजामती, सेना प्रहरी, स्थायी शिक्षक, त्यो भएर कुरा गर्ने। त्यो बाहेकको अरू कुनै प्राइभेट सेक्टरका अरू रिटायरमेन्ट फन्डमा छ भने त्यो चाहिँ यता हस्तान्तरण गरिसक्नुपर्छ। अनि श्रम ऐनले अर्को के भन्छ भने कर्मचारीहरूलाई चाहिँ 1 लाखको मेडिकल, 7 लाखको एक्सिडेन्टल बेनिफिट दिनुपर्छ भन्छ। त्यो चाहिँ यदि सामाजिक सुरक्षा कोषमा आबद्ध गराएर योगदान नियमित गरेको छ भने अलग्गै बिमा गर्नु पर्दैन भन्छ। हाम्रो यो योगदानमा आधारित सामाजिक ऐनको मेन चाहिँ योगदान धेरै कुराहरू छन् अनि उसको नियमावली छ हकमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताहरूले चाहिँ र उहाँको परिवारले चाहिँ के के बेनिफिटहरू पाउनुहुन्छ, त्यो सुविधा पाउनको लागि चाहिँ इलिजिबिलिटी कस्तो कस्तो अवस्थामा चाहिँ त्यो सुविधा पाउन उहाँहरू योग्य हुन्छ भन्ने कुरा चाहिँ सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 छ। यो चाहिँ हजुरले सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अरू विभिन्न खालका कार्यविधिगत व्यवस्थाहरू छन्। नेपालको सन्दर्भमा औपचारिक क्षेत्र छ एउटा, तपाईँ हाम्रो जस्तै रोजगारदाता कर्मचारी भएको डिफाइन भएको सेक्टर हो। यो चाहिँ कानुन बमोजिम स्थापित कुनै प्रतिष्ठान र त्यहाँ काम गर्ने कर्मचारीहरूको लागि चाहिँ औपचारिक क्षेत्र छ। आज हामी छलफल गर्ने क्षेत्र यही हो। अर्को अनौपचारिक क्षेत्रको लागि पनि सामाजिक सुरक्षा छ हजुरहरूको जानकारीको लागि। यो भनेको रोजगारदाता डिफाइन हुँदैन, कहिले कहाँ काम गर्ने, कहिले कसकोमा काम गर्ने, जस्तै यातायात क्षेत्रमा काम गर्ने व्यक्तिहरू, अनि कृषि क्षेत्रमा, घरेलु कामदारको रूपमा, निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरू, उहाँहरूको लागि समेट्नको लागि चाहिँ अनौपचारिक क्षेत्रको स्किम छ। अर्को स्वरोजगार, आफ्नै पेसा केही व्यवसायहरू गर्नु भएको छ, उहाँहरू आफै रोजगारदाता आफैले केही गर्नु भएको छ भने उहाँहरूको लागि चाहिँ स्वरोजगारको स्किम छ। अनि अर्को वैदेशिक श्रमिक, श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू वा विदेशमै रहेर आफैले कुनै व्यवसाय वा आफ्नै नाममा व्यवसाय दर्ता गरेर बस्नु भएको जो वैदेशिक विदेशमा हुने नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ वैदेशिक श्रमिक भएर यो चारवटा स्किममा चाहिँ सामाजिक सुरक्षा चारवटा क्षेत्रमा चाहिँ सञ्चालित छ। यो आज हामी चाहिँ अनौपचारिक सरी औपचारिक क्षेत्रको विषयमा छलफल गर्छौँ। यो आबद्ध हुनको लागि सामाजिक सुरक्षा योगदानमा सामाजिक ऐनको दफा 19 ले चाहिँ के भन्छ भने सूचना हुनको लागि, सूचीकृत हुनको लागि सूचना प्रकाशन गर्ने भन्छ ऐनको दफा 19 ले। अनि त्यो दफा 20 को अवधिभित्र चाहिँ सूचीकृत हुन सूचना प्रकाशन गर्ने भने अनुसार चाहिँ 75 साल कार्तिक 26 गते चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन भइसकेको छ सूचीकृत हुनको लागि। त्यही अनुसार चाहिँ 76 श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ। अनि अर्को के भन्छ ऐनको दफा 20 ले भने प्रत्येक प्रतिष्ठानमा चाहिँ यदि रोजगार सम्बन्ध कायम भएको 3 महिनाभित्र चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ त्यो कर्मचारीहरूलाई आबद्ध गराएर योगदान रकम चाहिँ नियमित गरिसक्नुपर्ने भन्ने व्यवस्था छ। अब हामी चाहिँ सामाजिक सुरक्षा कोषका योजना, योगदानको दर, त्यसपछि सुविधाहरू के के पाइन्छ भन्ने कुराहरू चाहिँ गर्छौँ। यो अलि इम्पोर्टेन्ट छ, हजुरले ध्यान दिएर सुन्नुहोला। मैले हजुरहरूलाई सुरुमा भनेको के हो सामाजिक सुरक्षा भन्दा आय निरन्तरताको सुनिश्चित भयो, पेन्सनेबल सोसाइटी भने, अनि आइएलओ कन्भेन्सन 102 ले भनेका 9वटा मध्ये 8वटा मापदण्ड चाहिँ सामाजिक सुरक्षा कोषबाट इम्प्लिमेन्टेसन भइसकेको छ। हो, त्यो चाहिँ कसरी भन्दा अब यो एउटै स्लाइडमा चाहिँ यो सबै कुरा कभर हुन्छ। सामाजिक सुरक्षा कोषले दिने सुविधाहरू चाहिँ यो चारवटा स्किम छ। स्किम 1, 2, 3, 4 भन्छौँ हामी। पहिलो स्किम भनेको औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना। यो योजना अन्तर्गतको सुविधा पाउनको लागि चाहिँ सुरुको 3 महिनाको योगदान रकम जम्मा गरिसकेपछि यो सुविधा पाउनको लागि इलिजिबल हुनुहुन्छ योगदानकर्ता र उहाँको परिवार। योगदानकर्ता, उहाँको पति, पत्नी र 18 वर्ष मुनिको छोराछोरीहरूलाई वर्षमा 25,000 रुपियाँ बराबरको चाहिँ ओपिडीमा औषधि उपचार सुविधा पाउनुहुन्छ। वर्षमा 1 लाख रुपियाँ बराबरको आइपिडीमा औषधि उपचार सुविधा पाउनुहुन्छ। आइपिडी भनेको अस्पतालमा भर्ना भएर गर्ने उपचारमा 1 लाख, भर्ना नभई गरिने उपचारमा 25,000 बराबरको वार्षिक सुविधा पाउनुहुन्छ। यदि चाहिँ योगदानकर्ता वा योगदानकर्ताको पत्नी चाहिँ गर्भावस्थादेखि उहाँ सुत्केरी हुँदासम्मको चाहिँ 1 लाखको सीमाभित्र रहेर उहाँले चाहिँ शिशु जुन गर्भावस्थादेखि सुत्केरी हुँदाको अवस्था र शिशु 3 महिनासम्मको औषधि उपचारको सुविधा चाहिँ पाउनुहुन्छ। यो सुविधा लिनको लागि चाहिँ सामाजिक सुरक्षा कोषको वेबसाइट र मोबाइल एपमा चाहिँ आबद्ध अस्पतालहरूको सूची छ। आबद्ध अस्पतालहरू भएको क्षेत्रको हकमा चाहिँ तोकिएकै अस्पतालमा जानुपर्छ सुविधा लिनको लागि। यदि त्यो क्षेत्रमा नेपालका लगभग सहरी क्षेत्रमा चाहिँ सामाजिक सुरक्षा कोषसँग आबद्ध अस्पतालहरू छन् भने अझै धेरै क्षेत्रमा चाहिँ आबद्ध अस्पतालहरू छैन। आबद्ध अस्पतालहरूमा जाँदा चाहिँ हामीले त्यहाँ कार्ड देखाउने, कोषबाट सिर्जित भएको भर्चुअल कार्ड देखाउँदा पनि हुन्छ अथवा प्रिन्टेड कार्ड लगेर जो जाँदा पनि एउटै कार्ड देखाउने र यसमा को पेमेन्ट गर्नुपर्छ। कार्ड देखाउने, को पेमेन्ट 20% अमाउन्ट चाहिँ को पेमेन्ट गर्ने। हरेक औषधि उपचारको चाहिँ दर रेटको सूची छ। सामाजिक सुरक्षा कोष र त्यो सेवा प्रदायक अस्पतालको बिचमा सम्झौता हुन्छ र सम्पूर्ण उपचार चाहिँ यो यो मूल्यमा दिने भन्ने त्यहाँ चाहिँ सहमति भएको हुन्छ त्यो सम्झौता। त्यही बमोजिम त्यो सबै अस्पतालमा समान रेट हो हाम्रो चाहिँ। यदि सरकारी अस्पतालमा चाहिँ हाम्रो भन्दा कम रेट छ भने कम रेटमै बिलिङ हुन्छ, एसएसएफको रेटभन्दा कम हुनसक्छ सरकारी अस्पतालमा। जस्तो उदाहरणको लागि चाहिँ भनौँ, प्राइभेट हस्पिटलमा नर्मल रेट कति छ, एसएसएफको रेट चाहिँ ओपिडी टिकटको 200 रुपियाँ हो। त्यसको 20% भनेको 40 रुपियाँ तिरेर ओपिडी टिकट काट्ने। यस्तै अरू टेस्ट इन्भेस्टिगेसनहरू अरू जति जाँचहरू हामीले गर्छौँ त्यहाँ चाहिँ 20% रकम मात्रै तिर्ने, 80% रकम चाहिँ त्यो अस्पतालले नै सामाजिक सुरक्षा कोषसँग दाबी गर्छ। अनि फार्मेसीमा गएर औषधि लिनु पर्यो भने पनि त्यही बिल अमाउन्टको 20% मात्रै तिर्ने योगदानकर्ता र योगदानकर्ताको परिवारले भने 80% रकम चाहिँ अस्पतालले सामाजिक सुरक्षा कोषसँग क्लेम गर्छ। 2 वर्ष योगदान गरिसकेको योगदानकर्ताको हकमा त्यो 10 लाख रुपियाँ बराबरको घातक रोगको औषधि उपचारको सुविधा अलग्गै छ। यसको लागि चाहिँ 2 वर्ष योगदान हुनुपर्छ र योगदान गर्न छोडेको 2 वर्ष पछाडिसम्म पाउनुहुन्छ। यो औषधि उपचार स्वास्थ्य र मातृत्व सुविधा पाउनको लागि 3 महिनाको योगदान गरेपछि पाइन्छ, योगदान गर्न छोडेको 3 महिना पछिसम्म पाइन्छ। घातक रोगको लागि 10 लाख अलग्गै लिमिट हो, त्यो पछि पाइन्छ। अनि यो सुविधा लिनको लागि चाहिँ सबै क्षेत्रमा सामाजिक सुरक्षा कोषको आबद्ध अस्पतालहरू छैन, हामी अस्पतालहरूको सङ्ख्या वृद्धि गर्दैछौँ। त्यो चाहिँ यदि त्यो क्षेत्रमा कुनै क्षेत्रमा हजुर औषधि उपचार गर्न जानु भएको छ तर त्यहाँ चाहिँ आबद्ध अस्पताल छैन भने त्यहाँ गरेको बिल चाहिँ लाग्छ। डिस्चार्ज भएको 90 दिनभित्र चाहिँ हजुरहरूले त्यो डक्टरको सिफारिस अनि ओरिजिनल बिल र औषधि उपचार दाबी फारम भरेर सामाजिक सुरक्षा कोषमा सम्बन्धित व्यक्ति नै जानुपर्छ भन्ने छैन। कुनै व्यक्तिले प्रक्रिया पुऱ्याएर त्यो डकुमेन्ट चाहिँ सामाजिक सुरक्षा कोषको कार्यालयमा पुर्याइदिनु भयो भने एसएसएफले हजुरहरूलाई चाहिँ त्यो चाहिँ भुक्तानी दिन्छ। औषधिको 80% र अरू अरू उपचारको चाहिँ हाम्रो रेट छ, त्यसकै आधारमा चाहिँ 80% रकम चाहिँ हजुरहरूलाई भुक्तानी गर्छ। अनि कसैलाई चाहिँ अलिक ठुलै खालको बिरामी भयो, अस्पतालमा योगदानकर्ता चाहिँ भर्ना भएर बस्दा वर्षमा 1 लाखको लिमिटले नपुग्ने अवस्था हुनसक्छ। यो 82 वैशाख 1 देखि थपेको छ अर्को सुविधा। 5 वर्ष योगदान गरिसकेको योगदानकर्ताको हकमा चाहिँ वर्षमा त्यो 1 लाखको लिमिटले भर्ना भएर उपचार गराउँदा पुगेन भने योगदानकर्ताको लागि त्यो अर्को को पेमेन्ट 50% चाहिँ को पेमेन्ट गर्ने गरी अर्को 10 लाखको लिमिट चाहिँ छ, 9 लाख भनौँ, त्यो 1 लाख बाहेकको त्यो चाहिँ लाइफ टाइम लिमिट हो। त्यहाँबाट पनि धेरै सुविधाहरू चाहिँ पाइन्छ। अलमोस्ट हाम्रो सुविधा चाहिँ यो हाम्रो रेट नै कम भएको कारणले यो वर्षको एकपटक पाउने हो। फेरि हामीले यो एक वर्ष त्यो 25,000 र 1 लाखको लिमिट युज गरिसकेपछि अर्को वर्ष फेरि फुल भइहाल्छ, लगभग पुग्छ। बिरामी हुँदा सुत्केरी हुँदा औषधि उपचार सुविधा पाइयो, तर सामाजिक सुरक्षा कोष त आय निरन्तरता हो नि त।
हामी बिरामी भएर सुत्केरी हुँदा काममा जान सक्दैनौँ। अब यो अवस्थामा आय निरन्तरता कसरी हुन्छ? रोजगारदाताले पारिश्रमिक नदिन सक्छ। यदि बिरामी हुँदाको र कसरी आय निरन्तरता हुन्छ? श्रम ऐनले चाहिँ के भन्छ भने 12 दिन चाहिँ अनपेड लिभ, यो चाहिँ बिदा दिनुपर्छ, तलब सहितको बिदा दिनुपर्छ 12 दिन भन्छ। त्योभन्दा बढी बिरामी भएर अस्पताल भर्ना भएर बसेको वा डाक्टरको सिफारिसमा घरमा आराम गरेर बसेको अवस्था छ भने उहाँलाई चाहिँ वर्षमा 79 दिनसम्मको बिरामी बिदाको पैसा सामाजिक सुरक्षा कोषले भुक्तानी गर्छ। वा बिदा बसेको प्रमाण र डाक्टरको सिफारिस राखेर रोजगारदाताले सिफारिस गरिदिनुपर्छ यति दिन चाहिँ बिदा बसेको भनेर। अनि यो उहाँहरूले चाहिँ आफ्नै पोर्टलबाट लगइन गरेर यो क्लेम गर्ने। केवाइसी अपडेट गर्दा जुन ब्याङ्क खाता विवरण राख्नु भएको छ त्यही खातामा आउँछ। बिदाको पैसा आउँदा चाहिँ जति आधारभूत पारिश्रमिक मानेर जम्मा भएको छ त्यही आधारभूत औसत आधारभूत पारिश्रमिकको 60% हुन आउने रकमको आधारमा यो सुविधा चाहिँ उहाँहरूले पाउनुहुन्छ। वर्षमा 79 दिन पटक एकै पटक वा लगातार पटक पटक जसरी बिदा बस्नुभयो भने पनि यति सुविधा चाहिँ उहाँहरूले पाउनुहुन्छ। यदि महिला योगदानकर्ता हुनुहुन्थ्यो, उहाँ सुत्केरी हुनुभयो भने सुत्केरी हुँदा 60 दिन चाहिँ सुत्केरी बिदा दिनै पर्छ रोजगारदाताले, त्योभन्दा बढी बिदा दिनु बाध्य हुँदैन रोजगारदाता। यो अवस्थामा चाहिँ यदि उहाँ चाहिँ महिला कर्मचारी 98 दिन बिदामा बस्नुभयो सुत्केरी बिदामा भने सामाजिक सुरक्षा कोषले उहाँलाई 38 दिन बराबरको सुत्केरी बिदाको पैसा दिन्छ। त्यही औसत बेसिक स्यालेरी जति छ त्यसकै 60%ले हुने आउने रकम चाहिँ 38 दिनसम्मको सुत्केरी बिदाको पैसा चाहिँ सामाजिक सुरक्षा कोषले दिन्छ। बच्चा जन्मिसकेपछि बच्चालाई चाहिँ प्रति शिशु शिशु स्याहार खर्च दिन्छ। अहिले चाहिँ सरकारले यो शिशु स्याहार खर्च कति दिन्छ भन्दा प्रत्येक समयमा 2-2 वर्षमा रिभाइज हुन्छ। औद्योगिक क्षेत्रको लागि न्यूनतम आधारभूत सरी न्यूनतम पारिश्रमिक अहिले 19,550 छ। त्यो रकम चाहिँ प्रति शिशु दिन्छ। जतिवटा बच्चा जन्मिन्छ त्यही दरले चाहिँ दिन्छ। एकपटकमा दुईवटा वा दुईभन्दा बढी जन्मियो भने पनि यो इन्टु नै जतिवटा बच्चा हो त्यसमा लिमिट छैन, शिशु स्याहार खर्च दिन्छ। हेर्नुहोस् है, अब बिरामी हुँदा, सुत्केरी हुँदा र हामीलाई घातक रोग लाग्यो भने पनि बिरामी हुँदा सुत्केरी हुँदा औषधि उपचार सुविधा सामाजिक सुरक्षा कोषबाट पाइयो र केही हदसम्म हाम्रो परिवारमा आय निरन्तरता भयो। त्यही भएर सामाजिक सुरक्षा कोष चाहियो, नभए त अवकाश कोषहरू थियो। यदि हामी अवकाश कोषमा थियो भने त अवकाश कोष यो सुविधा दिन बाध्य हुँदैन। त्यसैले राज्यले चाहिँ सामाजिक सुरक्षा कोषको स्थापना गरेर आबद्धता अनिवार्य गर्नुको कारण यो हो। अब अर्को कुरा गरौँ दुर्घटना तथा अशक्तता सुरक्षा योजना। यो योजना अन्तर्गतको सुविधा पाउनको लागि योगदानकर्ताले सुरुको एक महिनाको योगदान रकम जम्मा गरिसकेपछि यो सुविधा उहाँहरूले पाउनुहुन्छ। यसमा चाहिँ जुनसुकै कारणले दुर्घटना भयो भने पनि वर्षमा 7 लाख रुपियाँ बराबरको औषधि उपचार सुविधा पाउनुहुन्छ। यसमा को पेमेन्ट गर्नु पर्दैन, जति खर्च लाग्छ सम्पूर्ण औषधि उपचार खर्च सामाजिक सुरक्षा कोषले बेहोर दिन्छ। यो दुर्घटना, यो जुन औषधि उपचारमा चाहिँ केही मिसयुज हुन सक्छ भनेर को पेमेन्ट हो, दुर्घटनामा त मिसयुज हुँदैन। त्यो कारणले गर्दा दुर्घटना बापतको औषधि उपचार खर्च 100% एसएसएफले। आबद्ध अस्पतालमा जान सक्नुभयो भने त्यहाँ कार्ड देखाइदिए पुग्छ, सम्पूर्ण औषधि उपचार खर्च कोषले दिन्छ। तर सामाजिक दुर्घटना बापतको औषधि उपचार सुविधा लिनको लागि चाहिँ तोकिएकै क्षेत्रमा आबद्ध अस्पताल छ भने पनि जुनसुकै अस्पतालमा गएर उपचार गराउनु भयो भने पनि त्यो बिल चाहिँ लाग्छ, त्यसको पेमेन्ट चाहिँ सामाजिक सुरक्षा कोषले भुक्तानी दिन्छ। किनकि दुर्घटनामा कुनै व्यक्तिको जीवन बचाउनु पहिलो प्राथमिकता हो। आबद्ध अस्पतालसम्म पुर्याउने समयमा चाहिँ केही पनि लाग्छ। यसमा 100% एसएसएफ जन्य दुर्घटना भयो भने पूर्ण औषधि उपचार सुविधा चाहिँ सामाजिक सुरक्षा कोषले दिन्छ। यसमा चाहिँ रोजगारीजन्य दुर्घटना भनेको के हो? हामी कामको लागि हाम्रो कार्यालयमा आउँदै गर्दा, कार्यालयमा काम गर्दै गर्दा, कार्यालयमा कामको सिलसिलामा फिल्डमा जाँदै गर्दा अथवा हामी काम सकेर घरमा जाँदै गर्दा चाहिँ दुर्घटना हुन सक्छ नि त। जस्तो फर इक्जाम्पल हाम्रै सहकारीकै हकमा हामीले कुरा गऱ्यौँ भने हाम्रो त बजारमा बजार प्रतिनिधिहरू चाहिँ कलेक्सनको लागि जानुहुन्छ, फिल्ड हेर्न जानुहुन्छ होइन, धितोहरू हेर्नेदेखि लिएर फिल्डमा कार्यक्रमहरूमा हिँडिरहने होइन, हिँडिरहने धेरै व्यक्तिहरू हुन्छ, उहाँहरू चाहिँ जोखिममा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दुर्घटना भयो भने त्यो बापतको सम्पूर्ण औषधि उपचार खर्च सामाजिक सुरक्षा, यसमा चाहिँ जतिसुकै लागोस्, 1 लाख, 2 लाख, 10 लाख, 20 लाख, यो सबै खर्च चाहिँ एसएसएफले कभर गर्छ। हेर्नुहोस् है, अब सहकारीलाई पनि कुनै पनि दायित्व भएन। कुनै कर्मचारीको दुर्घटना भयो भने सहकारीले औषधि उपचारमा 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन, मात्र आबद्ध गराएर नियमित योगदान रकम जम्मा गरिदिए पुग्छ। रोजगारीजन्य दुर्घटना भयो, अशक्त हुनुभयो, त्यसपछि त उहाँ काममा जान सक्नुहुन्न। काममा नगइसकेपछि उहाँलाई सहकारीले चाहिँ स्यालेरी त दिन सक्दैन, नदिइसकेपछि त्यो परिवारमा आय निरन्तरता नहुने भयो हो। अब यहाँ चाहिँ सामाजिक सुरक्षा कोष छ। रोजगारीजन्य दुर्घटनाको कारणले कोही व्यक्ति अशक्त हुनुभयो भने उहाँलाई चाहिँ औसत आधारभूत पारिश्रमिकको 60% रकम चाहिँ डिजेबिलिटी पेन्सन दिन्छ। जहिलेसम्म उहाँ चाहिँ काममा फर्किन सक्नुहुन्न, काममा फर्किन नसक्ने अवधिभरिको लागि चाहिँ उहाँलाई नसक्दा बेसिक स्यालेरी जति औसत आधारभूत पारिश्रमिक मानेर जम्मा भएको छ त्यसको 60%को दरले यदि अस्थायी रूपमा अशक्त हुनुभयो भने त्यो चाहिँ उहाँलाई बेसिक स्यालेरीको रूपमा चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ उहाँलाई त्यो परिवारमा आय निरन्तरताको सुनिश्चितता गर्छ। त्यसपछि उहाँ काममा फर्किसकेपछि चाहिँ उहाँ रोजगारदाताबाटै पारिश्रमिक पाउनुहुन्छ। यसको लागि पनि अनलाइन नै क्लेम गर्ने हो, अनलाइन मार्फत चाहिँ र फिजिकल पनि पठाउनुपर्छ। यसको लागि चाहिँ डिजेबिलिटी पेन्सन पछि भुक्तानी चाहिँ अनलाइन दिन्छ। हजुरले सम्पूर्ण औषधि उपचार सुविधा अनि रिपोर्टहरू सबै कागजात पठाएपछि हाम्रो त्यहाँ डाक्टर साहबहरूको एउटा टिम छ, अनि त्यो टिमले चाहिँ भेरिफाई गरेर यो सुविधा दिनुहुन्छ। कहिलेकाहीँ दुर्घटना भयो, अब बाँचुन्जेल काम गर्न नसक्ने अवस्था पनि हुनसक्छ। दुर्घटना भयो, लाइफ टाइमै अब काम गर्न नसक्ने अवस्था भयो भने उहाँलाई चाहिँ जुन डिजेबल कहिलेकाहीँ अङ्गभङ्ग हुनसक्छ, कुनै अङ्ग गुम्न सक्छ, जुन अनि लाइफ टाइम अब आजीवन अशक्त भयो भने उहाँको औसत आधारभूत पारिश्रमिकको 60%लाई 100% मानेर जति प्रतिशत अशक्त भएको छ त्यही रकम त्यति नै प्रतिशत चाहिँ सामाजिक सुरक्षा कोषले उहाँलाई बाँचुन्जेल अशक्त पेन्सन दिन्छ। हेर्नुहोस् है त, दुर्घटना भयो भने पनि औषधि उपचारको जिम्मा पनि सामाजिक सुरक्षा कोषले लियो र त्यो परिवारमा आय निरन्तरताको सुनिश्चितताको जिम्मा पनि सामाजिक सुरक्षा कोषले लियो। अहिले धेरैजनाले चाहिँ यो सुविधा लिइरहनु भएको छ। अर्को सुविधा भनेको यो आश्रित परिवार सुरक्षा योजना। यो सुविधा पाउनको लागि यदि कोही योगदानकर्ता हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो भने, यदि रोजगारीजन्य दुर्घटनाको कारणले मृत्यु भयो भने सुरुको एक महिनाको योगदान रकम जम्मा गरे
सर आवाज आएन।
परिवार सुन्नु भएको छ?
सुनिएन सर, सुनिएन।
आवाजै आएन सर।
बल्ल सुनियो सर, बल्ल सुनियो।
ल सुनियो है, ल सुन्नु भएको छ है। अब आश्रित परिवार सुरक्षा योजना, अब कसैको मृत्यु भयो, मृत्यु नै भइसके पछाडि त त्यो परिवारमा आम्दानी निरन्तर नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ सामाजिक सुरक्षा कोषले अब त्यो परिवारमा आय निरन्तरताको जिम्मा लिन्छ। उहाँको जुन वृद्धावस्था सुरक्षा योजनामा जम्मा भएको रकम, त्यो पेन्सन र अवकाश योजनामा जम्मा भएको सम्पूर्ण रकम, त्यसले आर्जेको ब्याज र प्रतिफल एकमुष्ट रूपमा चाहिँ उहाँको परिवारलाई फिर्ता गर्छ सामाजिक सुरक्षा कोषले। त्यसपछि उहाँलाई त्यो परिवारलाई चाहिँ 25,000 रुपियाँ चाहिँ एकमुष्ट काजक्रिया खर्च दिन्छ। यदि योगदानकर्ता विवाहित हुनुहुन्थ्यो भने उहाँको पति वा पत्नीलाई उहाँको जति औसत आधारभूत पारिश्रमिक मानेर जम्मा भएको छ त्यो औसत आधारभूत पारिश्रमिकको 60% रकम चाहिँ उहाँको परिवारलाई पेन्सन दिन्छ सामाजिक सुरक्षा कोषले बाँचुन्जेल पति वा पत्नीलाई। 18 वर्ष मुनिको छोराछोरीहरू हुनुहुन्थ्यो, 18 वर्ष मुनिको छोराछोरीलाई चाहिँ उहाँको जुन औसत आधारभूत पारिश्रमिकको 40% रकम चाहिँ अध्ययन नियमित भयो भने 18 वर्षसम्म त दिन्छ नै, अध्ययन नियमित भयो भने 21 वर्षसम्म शैक्षिक वृत्ति दिन्छ। उदाहरणको लागि कसैको बेसिक स्यालेरी 30,000 थियो, कसैको 50 धेरै हुनसक्छ, मैले एउटा उदाहरण भने 30,000 बेसिक स्यालेरी कसैको थियो भने उहाँको मृत्यु भयो भने पनि त्यो परिवारमा उहाँको पति वा पत्नीलाई 30,000को 60% भनेको 18,000 चाहिँ यहाँ सामाजिक सुरक्षा कोषले दिन्छ मासिक। र बच्चाहरू हुनुहुन्छ भने बच्चाहरूलाई चाहिँ बेसिक स्यालेरीको 40 भनेको 12,000 चाहिँ त्यो परिवारमा 21 वर्ष नपुग्दासम्म शैक्षिक वृत्ति भनेको 30,000 बेसिक मानेर जम्मा भएको छ भने त्यो 30,000 चाहिँ त्यो परिवारमा निरन्तरताको जिम्मा चाहिँ कसले लिन्छ? सामाजिक सुरक्षा कोषले। अहिले करिब करिब यो 800-900 जनाको मृत्यु भएपछि 1200-1300 जना यो श्रीमान श्रीमती बुवा आमा बच्चा बच्ची पुग्दा त्यतिले चाहिँ सामाजिक सुरक्षा कोषबाट यो सुविधा चाहिँ लिइरहनु भएको छ। श्रीमान अथवा पति वा पत्नीले नपाउने दुईवटा अवस्था छ। यदि कसैले दोस्रो बिहा गर्नुभयो भने पाउनुहुन्न, अनि पति वा पत्नी चाहिँ रोजगारीमा छ भने त्यो रोजगारीको अवधिभर चाहिँ यो सुविधा पाउनुहुन्न, किनकि जम्मा भएको रकम फिर्ता गरेर आय निरन्तरताको लागि दिएको यो अलग्गै सुविधा हो। ड्युरिङ the जब, रोजगारी रहेको अवधिभर मात्रै नपाउने हो। जब उहाँ चाहिँ रोजगारी अन्त्य भएको प्रमाण पेस गर्नुहुन्छ त्यसपछि चाहिँ सामाजिक सुरक्षा कोषले फेरि उहाँलाई चाहिँ आजीवन दिइहाल्छ। उहाँले जब कुनै रोजगारी अन्त्यको पत्रहरू केही पेस गर्नुहुन्छ।
उहाँले चाहिँ पाउनुहुन्छ। यो लाइफ टाइमै पाउने, तर ड्युरिङ जब जति जुन अवधि काममा हुनुहुन्छ त्यो अवधि बाहेक अरू अवधि चाहिँ पाउनुहुन्छ। बच्चाले चाहिँ फेरि आमाले दोस्रो बिहा गरे पनि, काममा भए पनि बच्चाले चाहिँ पाउनुहुन्छ। यदि अविवाहित योगदानकर्ता हुनुहुन्थ्यो, उहाँसँगै आश्रित बुवा आमा हुनुहुन्थ्यो भने उहाँको त्यो बुवा आमाले चाहिँ उहाँको जुन बेसिक स्यालेरीको 60 चाहिँ बाँचुन्जेल पेन्सन। छोराछोरीको मृत्यु भयो भने त्यसको चाहिँ के गर्ने होला, अब बुवा आमालाई कसले हेर्छ भन्ने चिन्ता भएन। हुन त कसैको मृत्यु नै भइसकेपछि कुनै आर्थिक जुन क्षतिपूर्ति त्यो पेन्सनले त्यसको कम्पेन्सेट गर्नु त सक्दैन, तर नहुनुपर्ने घटना भइसक्यो, तर त्यो भइसकेपछि त परिवार त चल्नु पर्यो, त्यसको लागि चाहिँ सामाजिक सुरक्षा हेर्नुहोस् है। कसैको मृत्यु भयो भने त अब उसको परिवारको जीवनकालभरको लागि सामाजिक सुरक्षा कोष छ। अब अर्को भनेको वृद्धावस्था सुरक्षा योजना। हामी काम गर्न सक्ने उमेरमा काम गर्छौँ र काम गर्न नसक्ने जब पेन्सनेबल एज है, अब यो पेन्सनेबल स्टेजमा पाउने पेन्सन त मैले हजुरहरूलाई अगाडि भने दुर्घटना भयो भने सामाजिक कोषले पेन्सन तत्कालै दिन्छ, 60 वर्ष कुर्नु पर्दैन। कसैको मृत्यु भयो भने त्यो परिवारलाई पेन्सन चाहिँ जहिले दिनुपर्ने अवस्था हो, त्यही अवस्थामा दिन्छ। अब वृद्धावस्थाको पेन्सनको कुरा गरौँ। वृद्धावस्था सुरक्षा योजनामा चाहिँ हाम्रो बेसिक स्यालेरीको 28.33% रकम जम्मा हुन्छ। त्यसमा जुन अवकाश योजनामा आधारभूत पारिश्रमिकको 8.33 र हामीले एक्स्ट्रा थप रकम पनि जम्मा गर्न सक्छौँ। यो ट्याक्स सेभिङ पर्पजको लागि अथवा बेटर रिटायरमेन्ट प्लानको लागि चाहिँ हामीले थप रकम चाहिँ भोलिन्टियर रूपमा आफ्नै पारिश्रमिकबाट कट्टा गरेर जम्मा गर्छौँ। त्यो रकम चाहिँ रोजगारी अन्त्य हुँदा साथ निकाल्न पाउँछौँ अथवा 60 वर्ष पछाडि निकाल्न पाउँछौँ वा त्यसलाई पेन्सन स्किममा ट्रान्सफर गरेर पेन्सनै खान्छु भन्ने भन्न पाइन्छ। त्यो रकम चाहिँ यदि निकाल्ने हो भने सामाजिक कोषले चाहिँ त्यसमा ब्याज र प्रतिफल सहित फिर्ता गर्छ। अब पेन्सन स्किममा जम्मा भएको रकमले चाहिँ पेन्सनै खाने हो। पेन्सन खाने उमेर 60 वर्षपछि जब उहाँ चाहिँ रोजगार सम्बन्ध अन्त्य हुन्छ त्यसपछि उहाँले पेन्सन खाने। त्यति बेलासम्म चाहिँ प्रत्येक वर्ष सामाजिक सुरक्षा कोषले चाहिँ त्यो रकममा चाहिँ ब्याज र प्रतिफल दिन्छ र त्यो ब्याज र प्रतिफल रकम चाहिँ क्यापिटलाइज हुँदै जान्छ, एउटा निश्चित रकम हुन्छ। त्यो निश्चित रकमलाई भाग गर्ने एउटा फर्मुला छ, 160ले भाग गर्ने र त्यसले भाग गरेर हुन आएको रकम चाहिँ मासिक रूपमा उहाँले सामाजिक सुरक्षा कोषबाट पेन्सन पाउनुहुन्छ। सुन्नु भएको छ? हजुर,
सुनिएको छ सर, सुनिएको छ।
सुन्नुहोस् है। ल, चारलाई मैले फेरि दोहोऱ्याएँ। वृद्धावस्था सुरक्षा योजना अन्तर्गत चाहिँ जब पेन्सन अवकाश योजनामा जम्मा भएको रकम चाहिँ रोजगार अन्त्य हुँदा साथ निकाल्न पनि पाउनुहुन्छ अथवा रोजगार 60 वर्षपछि निकाल्छु भन्न पनि पाउनुहुन्छ, पेन्सन स्किममा ट्रान्सफर गरेर अझै पेन्सन रकम चाहिँ बढी खान्छु भन्न पनि पाउनुहुन्छ। एकमुष्ट निकाल्यो भने कता जान्छ, के हुन्छ, खर्च गर्न भएर सकिन्छ। भोलि बुढेसकालमा चाहिँ आफूलाई एउटा आम्दानी हुँदैन, छोराछोरीहरू सँगै हुन पनि सक्छन्, नहुन सक्छन्, अलिकति औषधि उपचार आवश्यक पर्ने उमेर पनि त्यही हो, अनि काम गर्न नसक्ने उमेर, अरू क्षेत्रबाट हामीले काम गर्न कमाउन नसक्ने उमेर भएको हुनाले त्यो अवस्थामा चाहिँ हामीले आफ्नो स्वैच्छिक छ। अब पेन्सन स्किममा जम्मा भएको रकमले चाहिँ पेन्सनै खाने, कोषले ब्याज र प्रतिफल दिन्छ, त्यो क्यापिटलाइज हुँदै जान्छ र त्यो निश्चित रकमलाई चाहिँ 160ले भाग गर्ने र मासिक पेन्सन खाने। पेन्सन खान सुरु गरेको 3 वर्षमा चाहिँ 3-3 वर्ष पछाडि सामाजिक सुरक्षा कोषले चाहिँ मुद्रास्फीति जुन इन्फ्लेसन रेट छ, राष्ट्र ब्याङ्कले निकाल्ने जुन डाटा छ, आधिकारिक डाटा त्यही हो, त्यही आधारमा चाहिँ मुद्रास्फीति समायोजन गर्दै पेन्सन रकम वृद्धि गर्दै जाने। 3-3 वर्षमा इन्फ्लेसन एडजस्ट गरेर पेन्सन वृद्धि गर्दै जाने। यदि पेन्सन खान सुरु गरेको 7 वर्षभित्र कसैको मृत्यु भयो भने 7 वर्षको अवधिसम्म चाहिँ, सुरुको 7 वर्षको अवधिसम्म स्पाउजले पुरा पेन्सन पाउनुहुन्छ, त्यसपछि बाँकी अवधि पति वा पत्नीले उहाँले चाहिँ आधा पेन्सन पाउनुहुन्छ। बुवा आमाकै मृत्यु भयो, 18 वर्ष मुनिको छोराछोरीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ आधा पेन्सन पाउनुहुन्छ। 60 वर्ष पुगेर पेन्सन खान सुरु गरेको पेन्सनर जतिसुकै अवधिको बचत भए पनि सुरुमा पेन्सन खान सुरु गरेको 7 वर्षभित्र योगदान पेन्सनरलाई चाहिँ कुनै घातक रोग लाग्यो भने 7 लाख रुपियाँ बराबरको घातक रोग बापतको सुविधा चाहिँ औषधि उपचार सुविधा सामाजिक सुरक्षा कोषले दिन्छ। त्यसपछि हामीले पेन्सन, जो पेन्सन खाने व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ 15 वर्ष योगदान गरेर पेन्सन खान सुरु गर्नु भएको छ भने उहाँले उहाँको मासिक पेन्सन अमाउन्ट जति छ त्यो मासिक पेन्सन रकमको 1% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुभयो भने उहाँले कोषबाट पेन्सन पाउनुहुन्छ।
यो पेन्सन स्किममा जम्मा भएको रकम चाहिँ यदि उहाँको चाहिँ यदि 180 महिना भनेको 15 वर्ष बराबर चाहिँ सामाजिक सुरक्षा कोषमा योगदान रकम जम्मा भएको छैन भने उहाँलाई रोज्ने अप्सन छ है। किनकि कसैको ढिला योगदान सुरु हुन सक्छ, कसैको चाहिँ बिच छिटै योगदान भएर बिचमा ग्याप भयो भने चाहिँ 15 वर्ष पुगेन भने उहाँलाई चाहिँ रोज्ने अप्सन छ। पेन्सन खान चाहिँ पाउनुहुन्छ अथवा उहाँले एकमुष्ट निकाल्छु भने पनि पाउनुहुन्छ है। जुन 15 वर्षभन्दा कम योगदान रकम जम्मा हुनेको हकले चाहिँ अलिकति बुझाइ गलत भएर 15 वर्ष नपुगी त पेन्सन पाइँदैन कि भन्ने धेरैजनाले चाहिँ क्वेसन गर्नुहुन्छ। पाइन्छ, पेन्सन जति अवधिको जम्मा भए पनि पाइन्छ, तर थोरै अवधि जम्मा भयो भने चाहिँ त्यो पेन्सन आकर्षक नहुन सक्छ, भाग गरेर हुन आउने रकम, त्यो कारणले उहाँलाई चाहिँ रोज्ने अप्सन छ। एकमुष्ट निकाल्छु भने पनि पाइन्छ अथवा म पेन्सनमै जान्छु भने पनि पाइन्छ। फेरि थोरै अवधिको पेन्सन जम्मा भएर पनि उहाँले चाहिँ यो जुन 7 लाख बराबरको मेडिकल क्रिटिकल इलनेसको बेनिफिट पाइहाल्नु भयो। हामीलाई थाहा छ नि होइन त, बुढेसकाल चाहिँ जोखिमपूर्ण छ, अलिकति पेन्सन केही निश्चित आम्दानी त्यो उमेरमा हुँदैन। अहिले त झन् यो ग्लोबलाइजेसन छ, छोराछोरीहरू चाहिँ परिवारसँगै बस्नुहुन्छ कि बस्नुहुन्न होइन, अब सँगै बस्दा पनि परिवारले चाहिँ हेरविचार गर्ने हो कि नगर्ने हो, औषधि उपचारमा पनि ठुलो खर्च लाग्न सक्छ। हो, यस्तो अवस्थामा चाहिँ आफ्नो एउटा निश्चित आय भएन भने चाहिँ जोखिम छ, धेरै खालको जोखिमहरू छ। अब कोही चाहिँ वृद्धाश्रममै जान नपरोस् भनेर सरकारले चाहिँ यो सामाजिक सुरक्षा कोषको स्थापना गरेर सबै नागरिकलाई पेन्सन दिने, त्यही भएर पेन्सनेबल सोसाइटी भनेको है। यसरी चाहिँ सबैजनाले पेन्सन पाउने हो। सामाजिक सुरक्षा कोषले चाहिँ कर्जा सापटी पनि दिन्छ। सामाजिक सुरक्षा कोषले चाहिँ विशेष सापटी दिन्छ। यो अवकाश योजनामा जम्मा भएको रकमको 80% रकम चाहिँ विशेष सापटी दिन्छ। यो सापटी पाउनको लागि चाहिँ 12 महिनाको योगदान रकम जम्मा भएको हुनुपर्छ। यो अनलाइन मार्फत नै क्लेम गर्ने हो, मोबाइल एपबाट वा योगदानकर्ता पोर्टल लगइन गरेर क्लेम गर्ने, उहाँकै अवकाश योजना जम्मा भएको 80% पाउनुहुन्छ। यसको वार्षिक ब्याज दर चाहिँ 5.2% छ। सामाजिक सुरक्षा कोषले घर र घडेरी कर्जा पनि दिन्छ। घर कर्जा भनेको घर बनाउन, घर किन्न, घरको तला थप्न उपयोग गर्न सकिन्छ। 1.5 करोडसम्म चाहिँ लोन दिन्छ घर कर्जा। यसको लागि 18 महिनाको योगदान रकम जम्मा भएको हुनुपर्छ र यसको ब्याज दर चाहिँ वार्षिक 5.85% छ। धितो जुनसुकै क्षेत्रको पनि लाग्छ, अधिकतम सीमा 1.5 करोड हो। धितोको मूल्याङ्कन र ऋण तिर्न सक्ने क्षमताको आधारमा चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ यो घर कर्जा दिन्छ। अनि घडेरी कर्जा पनि दिन्छ, यो पनि धितोमा आधारित हो। 1.5 करोडसम्म घडेरी किन्नको लागि दिन्छ। यो भर्खरै सुरु भएको छ। यसको वार्षिक ब्याज दर चाहिँ 6% छ र जुनसुकै ठाउँको धितो लाग्छ। यो धितो मूल्याङ्कनको आधारमा र प्रिपेमेन्ट क्यापासिटीको आधारमा हजुरलाई मैले धेरै भन्नु परेन, कर्जाको त मभन्दा धेरै विज्ञ हजुरहरू नै हुनुहुन्छ। त्यसरी 1.5 करोडसम्म चाहिँ दिन्छ। अनि सामाजिक सुरक्षा कोषले चाहिँ शैक्षिक कर्जा पनि दिन्छ। योगदानकर्ता अथवा योगदानकर्ताको पति अथवा पत्नी अथवा छोराछोरीलाई चाहिँ उच्च शिक्षाको लागि चाहिँ 35 लाख रुपियाँसम्म चाहिँ शैक्षिक कर्जा दिन्छ। स्वदेशमै अध्ययन गर्न वा विदेशमा अध्ययन गर्नको लागि जहाँ अध्ययन गरे पनि 35 लाखसम्म चाहिँ शैक्षिक कर्जा दिन्छ। यो कर्जा पाउनको लागि चाहिँ त्यही 18 महिनाको योगदान भएको हुनुपर्छ। यसको ब्याजदर 5.85% वार्षिक ब्याजदर छ शैक्षिक कर्जाको लागि। यसको लागि धितो चाहिँ चाहिन्छ है, शैक्षिक कर्जाको लागि धितो चाहिन्छ। हाम्रो धितोको जस्तो यो भ्यालुएसन चार्जहरू, अरू प्रोसेसिङ चार्जहरू पनि सामाजिक सुरक्षा कोषको चाहिँ न्यून छ, हजुरहरूले उपयोग गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ। मैले हजुरहरूलाई धेरै खालका कुराहरू भने, सुविधाका कुराहरू भने, र सामाजिक सुरक्षा कोषले यो सुविधाहरू चाहिँ एकपटक आबद्ध हुँदैमा दिने अथवा एकपटक आबद्ध भएर योगदान रकम जम्मा गरिसकेपछि लाइफ टाइम दिने होइन है। सामाजिक सुरक्षा कोषमा
उनीहरूले त गरिसकेको छैन, अब गर्छ भने।
एकदमै आबद्ध भएर योगदान नियमित गरेपछि यो सबै सुविधाहरू पाउने। यदि ग्याप भयो भने सस्पेन्ड हुन्छ, फेरि योगदान नियमित गरेपछि पाइन्छ। यो कोलुमहरूमध्ये हामी तेस्रो कोलुम मात्रै हेर्छौँ, अरू कुरा गर्दैन। हाम्रो लागि चाहिँ यो औपचारिक क्षेत्र हो। हामी कुल योगदान रकम चाहिँ सामाजिक सुरक्षा कोषमा आधारभूत पारिश्रमिकको 31% रकम जम्मा हुन्छ। त्यो 31% रकममा 20% रोजगारदाताले र 11% कर्मचारीको। त्यो 31% चाहिँ कसरी जम्मा हुन्छ भन्दा 20% पेन्सन स्किममा जम्मा हुन्छ, 8.33 अवकाश योजनामा जम्मा हुन्छ र 2.67% चाहिँ नन रिफन्डेबल हो। त्यो चाहिँ फिर्ता हुन्न, यो चाहिँ योगदान हो, यो चाहिँ नन रिफन्डेबल, अरू चाहिँ त्यसरी जम्मा हुन्छ। यसलाई अझै मैले समराइज गरेको छु। अब के के समेटिन्छ त है? अब रोजगारदाताको तर्फबाट जम्मा हुने 20%मा के के त?
हामीले श्रम ऐनको दफा 52, यो चाहिँ मिनिमम भने है, श्रम ऐन भनेको चाहिँ यो श्रमिक अथवा कर्मचारीहरूलाई दिने सुविधाहरू सम्बन्धमा चाहिँ सेवा सुविधाको एउटा न्यूनतम भएको हुनाले त्यहाँ हो, अरू थप सुविधा पनि हुनसक्छ। श्रम ऐनले के भन्छ, सञ्चय कोष बापत चाहिँ 10% हो। अर्को वर्षको एक महिनाको कम्तीमा उपादान दिनुपर्छ भन्छ, त्यो 8.33। अनि औषधि उपचार र दुर्घटना बापतको 1.67 गरेर रोजगारदाताको तर्फबाट, कर्मचारीको तर्फबाट सञ्चय कोष बापत 10%, सामाजिक सुरक्षा कर बापत 1 गरेर 11। सामाजिक सुरक्षा कोषमा आबद्ध भएर योगदान प्रारम्भ गरिसकेपछि 1% सामाजिक सुरक्षा कर चाहिँ काटिँदैन, काट्नु पर्दैन, त्यसरी 11% हो। योभन्दा बाहेक चाहिँ कुनै पनि संस्थाले चाहिँ अरू सुविधाहरू थप सुविधा दिएको छ भने त्यो खाइपाएको सुविधा घटाउन पाइँदैन, किनकि यो सामाजिक कोषमा जम्मा हुने चाहिँ यो मिनिमम हो, योभन्दा थप सुविधाहरू हुनसक्छ। हजुरहरूले जस्तो रिटायरमेन्ट यसमा अवकाशमा ग्रेचुटीको सुविधाहरू अलिक बढी हुन्छ उपादान, यहाँ चाहिँ एक महिनाको आउँछ, त्योभन्दा बढी चाहिँ सेवा अवधिको आधारमा थप सुविधाहरू दिने हुन्छ, त्यो चाहिँ अलग्गै प्रोभिजन गरेर दिनुपर्छ, घटाउन चाहिँ मिल्दैन है। त्यो चाहिँ अवस्था छ। 5 लाखसम्म कर छुट पाइन्छ। अनि 1% सामाजिक सुरक्षा करले 5 लाख पुगेन पर्यो भने अथवा कर पनि म चाहिँ ट्याक्स सेभिङ पर्पजको लागि पनि भनेर एक्स्ट्रा अमाउन्ट पनि जम्मा गर्ने सुविधा छ। हजुरले रोजगारदातालाई भन्नुभयो सहकारीलाई भने चाहिँ पैसा जम्मा गर्ने मेरो चाहिँ एक्स्ट्रा अमाउन्ट त्यही कोलुममै एक्स्ट्रा अमाउन्ट इन्ट्री गर्ने ठाउँ छ, त्यहाँ गएर हजुरहरूले चाहिँ थोरै केही रकम चाहिँ मासिक घटाउन बढाउन पाउनुहुन्छ। त्यो आधारमा चाहिँ जम्मा गर्नुभयो भने करयोग्य आयबाट घटाउन पाउनुभयो। अहिलेसम्मको डाटा हामीले हेऱ्यौँ भने करिब करिब 23,500 24,000 पुग्न लागिसकेको छ रोजगारदाता सङ्ख्या, जस्तो सङ्घ संस्थाहरू आबद्ध सामाजिक कोषमा योगदानकर्ता 29 लाख प्लस भइसकेका छ। तपाईँ हामी जस्तै औपचारिक क्षेत्रकै 7 लाख 6,92,000, करिब करिब 7 लाख चाहिँ हामी जस्तै औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक कर्मचारीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। वैदेशिक रोजगारीमा रहने व्यक्तिहरू अलि 22 लाख प्लस छ। यो चाहिँ श्रम स्वीकृति लिँदा वा नवीकरण गर्दा चाहिँ अनिवार्य गरेको छ। यो अन्य भनेको अनौपचारिक स्वरोजगार, यो चाहिँ करिब 2000 पुग्दैछ। यो अलि अगाडिको डाटा यहाँ अपडेट गर्न बाँकी नै छ, यसमा बढिसकेको छ। हामी अनौपचारिक स्वरोजगारलाई भन्दा चाहिँ बढी औपचारिक क्षेत्रबाटै आबद्ध हुनको लागि चाहिँ अलिक बढी फोर्स गर्छ, किनकि यो इकोनोमी फर्मलाइज गर्ने एउटा माध्यम पनि हो। अनि अर्को कुरा भनेको के अब योगदानको दर फरक छ र पाउने सुविधाहरू पनि लगभग मेडिकल बेनिफिट सेम हो, तर थोरै फरक छ। योगदानकर्ताहरूलाई चाहिँ औपचारिक भने जानेरै बनाएको, किनभने फोकस गर्छ बढी, तर अनौपचारिक स्वरोजगार त्यही अवस्था उहाँहरूलाई पनि हुन्छ है। मिलेसम्म चाहिँ औपचारिकबाटै आबद्ध हुनु भन्छौँ। योगदान रकम करिब 107 अर्ब प्लस भएको छ, सुविधा भुक्तानी 19 अर्ब प्लस छ। त्यो 19 अर्ब प्लसमा ठुलो रकम भनेको 17 अर्ब प्लस भनेको चाहिँ यो वृद्ध ओल्ड एजकै पेमेन्ट हो, जुन अवकाश भइसके पछाडिको रिटायरमेन्ट पेमेन्ट हो भने, अनि त्यो जुन 2 अर्ब हाराहारी चाहिँ यो औषधि उपचार, स्वास्थ्य, मातृत्व, दुर्घटना, आश्रित परिवार, डिजेबिलिटी पेन्सन लगायतको सुविधा बापत हो। यो डाटा चाहिँ सामाजिक सुरक्षा कोषको वेबसाइटमा, यो चाहिँ समरी हो, डेली रिपोर्ट चाहिँ डाटा चाहिँ संक्षेप रिपोर्ट सामाजिक सुरक्षा कोषको वेबसाइटमा हजुरहरूले हेर्नुभयो भने योभन्दा डिटेल डाटा चाहिँ डेली अपडेट भएको हजुरहरूले आफैले हेर्न सक्नुहुन्छ। यो डेली अपडेट हुन्छ। यो हजुरहरूलाई मैले सुरुमै भनेको यो सञ्चय कोष बापत श्रम ऐनले पनि भन्छ, दफा 52 बापत सामाजिक सुरक्षा कोषमा चाहिँ सञ्चय कोष बापत 10% जम्मा गर्नुपर्छ, यो चाहिँ सामाजिक कोषमै जम्मा गर्नुपर्ने भन्छ। त्यसपछि श्रमिकलाई सूचित उपादान पनि एक महिनाको दिनैपर्छ 8.3 दिन, त्यो सामाजिक सुरक्षा कोषमै जम्मा गर्नुपर्छ भन्छ। अनि मैले हजुरलाई सुरुमा स्लाइडमा यो तोके बमोजिम राजपत्र सूचना प्रकाशन गर्ने भने अनुसार यो हामी जस्तो क्षेत्रको लागि चाहिँ यो 82 साल सरी 75 साल कार्तिक 26 मै राजपत्रमा सूचना प्रकाशन भएर 76 साउन 1 गतेदेखि योगदान प्रारम्भ गर्नुपर्ने गरेको राजपत्र। यो राजपत्र भनेको चाहिँ कानुन हो। यो अनौपचारिक स्वरोजगार, यो अलिकति सरकारी क्षेत्र। सामाजिक सुरक्षा कोषको भूमिका र दायरा चाहिँ विस्तार हुँदै गएको छ। सुरुमा जुन अरू क्षेत्रहरू प्राइभेट सेक्टरको लागि सुरु भयो, त्यस पछाडि अनौपचारिक स्वरोजगार वैदेशिक हुँदै अहिले सरकारी कोषबाट पारिश्रमिक पाउने व्यक्तिहरूको आबद्धताको विषयमा तोके बमोजिम सूचना प्रकाशन गर्नेछ भन्ने थियो। त्यही अनुसार चाहिँ 82 साल वैशाख 1 गते राजपत्रमा सूचना प्रकाशन गरेर के भन्यो भने प्रदेश र स्थानीय सञ्चित कोष, त्यसपछि समिति बोर्ड, प्रतिष्ठान, प्राधिकरण जुन सरकारको स्वामित्वमा रहेका संस्थाहरू छ, समिति बोर्ड प्रतिष्ठान प्राधिकरण त्यहाँ काम गर्ने प्रचलित कानुन अनुसार पेन्सन पाउने गरी नियुक्त भएका बाहेक अरू सबै कर्मचारीलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराएर योगदान प्रारम्भ गर्नुपर्ने गरी 82 वैशाख 1 गते राजपत्रमा सूचना प्रकाशन गर्यो। अझै यसलाई चाहिँ थप कार्यान्वयन गर्न अर्थ मन्त्रालयले 82 असार 20 मा चाहिँ सबै सङ्गठित संस्थाहरूलाई पत्राचार गरेर योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा चाहिँ जाउनु, अब चाहिँ यो लायबिलिटी सामाजिक अर्थ मन्त्रालयले बियर गर्दैन उपदान लगायतको भनेर अर्थ मन्त्रालयले परिपत्र गरिसकेको छ 82 साल। हजुरलाई मैले यो अनि त्यहाँ दुईटा ऐन कोट गरेको थियो, एउटा निवृत्त भरण कोष ऐन, एउटा चाहिँ सामाजिक योगदानमा आधारित सामाजिक ऐन। निवृत्त भरण कोष ऐनले समेट्ने भनेको चाहिँ निजामती सेना, प्रहरी, स्थायी शिक्षक र विशेष सेवा हो। त्योभन्दा बाहेक अरू सबै चाहिँ सामाजिक सुरक्षा प्रणालीभित्र आउनुपर्ने, यो चाहिँ सामाजिक कोषभित्र आउने पर्ने गरेको व्यवस्था चाहिँ जुन छ। हजुरहरूलाई किन यो कुराहरू भन्यो भने सरकारले चाहिँ बिस्तारै योगदानमा आधारित सामाजिक सुरक्षालाई चाहिँ म्यान्डेटरी गर्दैछ, कोषको भूमिका र दायरालाई चाहिँ विस्तार गर्दैछ, बिस्तारै चाहिँ नीतिगत कुराहरू सुधार्ने, त्यसपछि हामीभित्र इन्टरनल कुराहरू राम्रो बनाउँदै यसको दायरा र भूमिका चाहिँ बढाउने र अब जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने र सुविधा दिनुपर्ने गरेको यो सूचना हो। यो अर्को एउटा सूचना छ। सरकारी क्षेत्रको हकमा 82 र निजी अन्य क्षेत्रको हकमा त यो प्रतिष्ठानको हलाई त 75 कार्तिक 26 मै सूचना प्रकाशन गरिसकेका थियो, तर पनि अझै धेरैवटा प्रतिष्ठान आउन बाँकी भनेर यो नयाँ सरकार आइसकेपछि 82 सालले सूचना प्रकाशन गरेको छ, आबद्ध हुन बाँकी प्रतिष्ठान गरिहाल्नु भनेर। हजुरहरूले हेर्नुभयो भने त्यहाँ दुईवटा राजपत्र पनि एट्याच गरेको छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अहिले चाहिँ श्रम रोजगार तथा युवा मन्त्रालयको नाम चेन्ज भएको छ, वेबसाइटमा हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो अर्को चिठी परिपत्र, हामीले सबै नियामक निकायहरूलाई चाहिँ पत्राचार गरेका थियौँ। अब सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भएको चाहिँ हेरेर मात्रै हजुरले चाहिँ दर्ता नवीकरण गरिदिनु पर्यो। र सरकारको पनि यो अहिले चालु आर्थिक वर्षको नीति कार्यक्रमको बुँदा नम्बर 61 मा नि के भनेको थियो भने जुनसुकै सेवा सरकार सबै व्यक्तिलाई चाहिँ सामाजिक कोषमा आबद्ध गराउने, योगदान सामाजिक कोषको भूमिका दायरालाई विस्तार गर्ने, अब कुनै दर्ता नवीकरण गर्दा सामाजिक कर्मचारीलाई चाहिँ सामान्य मात्रै त्यो संस्थाको चाहिँ नवीकरण गर्नुपर्ने गरेको कानुनी व्यवस्था गरिनेछ भन्ने थियो। त्यही अनुसार चाहिँ अब सबै नियामक निकायहरूलाई परिपत्र, सरकार चाहिँ अब अलिकति स्ट्रिक्ट हुँदैछ है। यो सहकारी नियमन प्राधिकरणले हजुरहरू समक्ष आइपुगे आइपुगेन, आइपुगेको छैन भने यसैलाई पनि एउटा आधिकारिक मानिदिनु होला। 82 साल चैत्र 30 गते यसको भएर परिपत्र भएको छ। सबै सहकारी महासङ्घ, बचत ऋण सहकारी सङ्घ संस्थाहरू, हजुरहरूको जुन सहकारीहरूको सङ्घ छ, यो चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ मातहतका सबै सहकारी संस्थाहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि यो सूचना हजुरहरू पनि आबद्ध हुन बाँकी कति सहकारी सुरक्षा कोषमा आबद्ध हुनु पर्यो र त्यहाँ कार्यरत पार्ट टाइम के के छ सबैलाई नलुकाइकन सबैलाई सामाजिक सुरक्षा कोषमा ल्याउनु पर्यो। किनकि सामाजिक सुरक्षा कोषमा आबद्ध भइसके पछाडि त जोखिमको पनि व्यवस्थापन भयो, कर्मचारीहरूले पाउने सुविधाहरू पनि छन्। हजुरले कुनै न कुनै रूपमा सुविधा त दिनु नै भएको छ भने सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि एउटा त लिगल्ली पनि हो। हजुरहरूको अब त्यहाँ अडिटरले के भन्नुभएको छ, अडिटरले पनि सामाजिक कोषमा जानु भनेर भन्नुपर्ने हो भनेको छ कि छैन, कानुनी अनिवार्यता छ, सुविधाका पाटाहरू पनि यिनी छन्। त्यो कारणले अब ढिला नगरिकन आबद्ध भइहाल्ने। अब हामी करिब करिब अन्तिममा आयौँ। सामाजिक सुरक्षा अनिवार्य विषय हो, यो हाम्रो अप्सनल छैन, रोजगारदाताको दायित्व छ। सामाजिक सुरक्षा कानुन बमोजिम छ, आबद्ध गरायो नियमित योगदान गर्यो भने कानुन बमोजिम छ भनेको त्यही 20%। यदि आबद्ध गराएको छैन, गराएर पनि नियमित योगदान छैन भने चाहिँ असीमित छ। योगदानमा आधारित सामाजिक ऐनले के भन्छ भने कुनै पनि श्रमिक कर्मचारीलाई चाहिँ त्यो सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने अवस्था आएमा सामाजिक सुरक्षा कोषमा आबद्ध गराएर नियमित योगदान गरेको छ भने सामाजिक सुरक्षा कोषले बिहोर्ने दिने, अन्यथा त्यो सामाजिक सुरक्षा कोषले दिने बराबरको सुविधा दिनुपर्ने दायित्व सम्बन्धित रोजगारदाताको हुने भनेर ऐनमा स्पष्ट लेखेको छ। सामाजिक सुरक्षा कोष अर्धन्यायिक निकाय हो। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा दिन्छ भने
यत्तिकै। अब के गर्ने?
कसैको मृत्यु भयो भने उसको परिवारले बाँचुन्जेलले पाउने दाताले दिनै पर्छ, दिएन भने त्यो संस्थाको लागि चाहिँ ठुलो दायित्व हुन सक्छ। यो अर्धन्यायिक निकाय हो, त्यहाँ कोषको परिवारले चाहिँ दाबी उजुरी दिन्छ, उजुरी भएपछि कानुनी प्रोसेस सुरु हुन्छ। यो अर्धन्यायिक निकाय हो, कोषको आदेशले दिएको, कार्यकारीले दिएको आदेश जिल्ला अदालतको न्यायाधीशले दिए सरह चाहिँ लागू हुन्छ। यसको लागि चाहिँ मान्दिनँ भन्यो भने उच्च अदालत थियो पहिला, अहिले श्रम अदालत जानुपर्छ। तर कानुन बमोजिम कोषको कार्यकारीले दिएको आदेश चाहिँ सदरै भएको छ अहिलेसम्म अलमोस्ट सबै। त्यो हुँदा चाहिँ ठुलो दायित्व हुनसक्छ है। बेसिक स्यालेरीको 60%, बेसिक स्यालेरीको 40% चाहिँ दिने त एकैमुष्ट हिसाब गर्दा ठुलो रकम हुनसक्छ। सहकारीको लागि चाहिँ झनै ठुलो दायित्व हुनसक्छ। त्यस कारणले गर्दा अब सामाजिक सुरक्षा कोषमा आबद्ध गराइहाल्नु पर्यो। गराएन भने के हुन्छ? पासपोर्ट रोका, ब्याङ्क खाता रोका, इजाजत पत्र निलम्बनदेखि लिएर धेरै खालका छन्। हजुरहरूले एकचोटि योगदानमा आधारित सामाजिक ऐन हेरिदिनु होला। त्यो अनलाइनमै हाम्रो वेबसाइटमा पनि पाइन्छ, ल कमिसनको वेबसाइटमा छ। त्यसपछि सामाजिक सुरक्षा के रहेछ त भन्दा त्यहाँ काम गर्ने कामदार र कर्मचारीलाई भविष्यप्रति के होला भनेर नडराइकन ढुक्क भएर काम गर्न सक्ने बनाउँदो रहेछ। किनकि मलाई जस्तो सुकै अवस्था आयो भने पनि मेरो परिवारलाई चाहिँ सामाजिक सुरक्षा कोष छ है। त्यो भएपछि ढुक्क भएर काम गर्न सक्छ। काम ढुक्क भएर उसले गरिसकेपछि उसको प्रोडक्टिभिटी बढ्ने भयो। श्रम विवाद घटाउने देखियो। जस्तो कहीँ दुर्घटना भयो, मृत्यु भयो, केही भइहाल्यो भने यस्तो संस्थालाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो, औषधि उपचार गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भन्ने खालका विवादहरू नहुने भए। किनकि दुर्घटना होस्, मृत्यु होस्, जस्तो सुकै सिचुएसन आयो भने पनि त्यो लायबिलिटी जति सामाजिक सुरक्षा कोषमा जाने भयो, त्यहाँ कन्फ्लिक्ट नहुने भयो। त्यसले गर्दा चाहिँ इन्डस्ट्रियल पिस कायम भयो। त्यसले गर्दा चाहिँ अब राज्यप्रति चाहिँ एउटा संस्थागत वैधता र न्यायपूर्ण समाज प्रणालीको चाहिँ स्थापितको लागि चाहिँ सुनिश्चितता सामाजिक सुरक्षा कोष मार्फत हुन्छ। अब केही होइन केही हुन्छ भन्ने एउटा प्रणाली चाहिँ सामाजिक सुरक्षाले चाहिँ स्थापित गर्न खोज्दैछ। हामी नागरिकलाई चाहिँ के भन्न खोज्दैछ भने अब नेपालमा केही होइन केही हुनुपर्छ र भोलि जस्तो सुकै अवस्था आयो भने पनि त्यो नागरिकको चाहिँ नि परिवारमा आय निरन्तरताको जिम्मा अथवा औषधि उपचारको जिम्मा चाहिँ सामाजिक सुरक्षा कोषले लिनुपर्छ र नागरिकलाई चाहिँ राज्य छ भन्ने चाहिँ विश्वास दिलाउने गरी चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ काम गर्छ भनेर हजुरहरूलाई यो कुरा पनि मैले भने। कोष सम्बन्धी हजुरलाई केही जानकारीको लागि हटलाइन 1116 मा फोन गर्न सक्नुहुन्छ। पहिला एनटिसीबाट फोन लाग्थ्यो, अहिले हिजोदेखि चाहिँ हामीले थप अपग्रेड गरेर एनटिसी एनसेल दुवैबाट फोन गर्न सक्नुहुन्छ। शुल्क लाग्दैन, निःशुल्क हो। कल सेन्टरमा हजुरले फोन गर्नु 24 घन्टा। अलिकति एजेन्टहरू कम भएको, 8-10 जना मात्रै हुनुहुन्छ, त्यो कारणले सबै प्रपर टाइममा रेस्पोन्स नहुन सक्छ। हजुरले अलि ट्राई गरिरहनु भयो भने अलि अफ टाइम नियर फोन गरेर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ ssf.gov.p, त्यहाँ गएर धेरै कुराहरू हेर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा कोषमा चाहिँ संस्था सूचीकरण हुने पनि अनलाइन हो, कर्मचारी आबद्ध गराउने पनि अनलाइन, त्यसपछि योगदान रकम जम्मा गर्ने अनलाइन, त्यसपछि ब्याङ्क मार्फत जम्मा गर्न मिल्छ, केवाइसी अपडेट गर्ने लगायत अलमोस्ट सबै काम अनलाइन हो। कसैको मृत्यु भयो, धितोमा आधारित लोन लिनु पर्यो अथवा आबद्ध अस्पताल बाहिर चाहिँ कहीँ तोकिएको क्षेत्र नभएको ठाउँको औषधि उपचार, दुर्घटनाको चाहिँ बिल चाहिँ म्यानुअल पठाउनु पर्ने बाहेक एसएसएफको चाहिँ सम्पूर्ण काम चाहिँ अनलाइन नै हो। हजुरहरूले चाहिँ त्यो अनलाइन मार्फत लिन सक्नुहुन्छ। हामीलाई जुनसुकै माध्यमबाट हामीलाई सम्पर्क गर्नुभयो भने हजुरहरूलाई आबद्धता, त्यस पछाडि क्लेम लगायतको काममा चाहिँ हामी एकदमै सहजीकरण गर्छौँ। क्लेम पनि अनलाइन है। क्लेम जस्तो अवकाश भुक्तानीको लागि पनि आफ्नै पोर्टलमा चेक र फोटोहरू, रोजगारदाताको पत्र राख्ने, बिरामी बिदा, सुत्केरी बिदा लगायत सबै काम चाहिँ अनलाइन भन्दै मेरो प्रेजेन्टेसन चाहिँ सकाएँ। हजुरहरूलाई एकदम धन्यवाद।
धन्यवाद जयकृष्ण सर। आज उहाँले हामीलाई यस सामाजिक सुरक्षा कोषमा भनेको के हो, किन र यसको सेवा सुविधा के कस्ता छन् भन्ने जस्ता कुराहरू राख्नुभयो। र मैले म्यासेजमा आएको चाहिँ कुरा के छ भनेदेखि यसमा चाहिँ कसरी जाने त सामाजिक सुरक्षा कोषमा, त्यसको बारेमा अलिकति भनिदिनुहुन्छ कि के के कागजातहरू चाहिन्छ, कसरी जाने भनेर।
ल्यापटपलाई यति लिएर। धन्यवाद म्याडम। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि चाहिँ संस्था सूचीकृत हुनको लागि चाहिँ चाहिने कागजात भनेको हाम्रो वेबसाइटमा जाने ssf.gov.np, त्यसपछि सोसिस अनलाइनमा जाने, सोसिस अनलाइनमा गएर रोजगारदाता सूचीकरणमा जाने, दुईवटा कागजात मात्रै आवश्यक छ संस्था सूचीकरणको लागि। एउटा त्यो सहकारी संस्थाको प्यानको प्रमाणपत्रको कपी र प्यान नम्बर, त्यसपछि सहकारीको दर्ता प्रमाणपत्र। अरू विवरणहरू त हजुरहरूसँग नाम, ठेगाना, इमेल, अध्यक्ष, कार्यकारी, सम्पर्क व्यक्ति भइहाल्छ। दुईवटा डकुमेन्ट मात्रै भए पुग्छ संस्थाको लागि। अब कर्मचारी आबद्ध गराउनको लागि चाहिँ एक्सेलबाट गराउनुहुन्छ भने उहाँको नाम, पद त्यस पछाडि नागरिकता नम्बर, इमेल, फोन, नागरिकता, जोइन डेट हैन, यी लगायतका विवरणहरू चाहिन्छ। बाई फर्म गर्नुहुन्छ भने केवाइसी जस्तै डिटेल विवरण राख्ने हो, त्यति धेरै झन्झट छैन।
यहाँ ह्यान्ड रेज पनि गरिरहनु भएको छ, सायद उहाँहरूको केही जिज्ञासा होला। म एक एकजनाको नाम लिन्छु, हजुरहरूले अनम्युट गरेर आफ्नो जिज्ञासा राखिदिनु होला। सबैभन्दा पहिला गोविन्द भण्डारी सर, हजुरले अनम्युट गरेर आफ्नो जिज्ञासा राखिदिनु होला सर।
सर नमस्कार, सबैजनामा नमस्कार।
गोविन्द सर।
यता सुन्नु नि सर। हेलो।
हजुर, सुन्ने छ।
सबैजनामा नमस्कार। यता सुन्नुहोस् न, मैले म्याडम अलिकति एउटा कुरा के बुझ्न चाहेँ भने, जस्तो यो सामाजिक सुरक्षामा त हामी आबद्ध हुन्छौँ होइन, जस्तो यो आबद्धता भएको 3 महिनापछि भन्ने कुरा छ नि म्याडम, त्यो केही सुविधाहरू प्राप्त गर्न सरलाई सोध्न खोजेँ मैले होइन। अनि हामीले चाहिँ 3 महिना अगाडिदेखि चाहिँ अहिले आबद्ध भएर बच्चाको खण्डमा त्यसलाई मानिन्छ मानिँदैन के छ म्याडम?
ए ल, धन्यवाद है सर। औषधि उपचार सुविधा लिनको लागि 3 महिनाको योगदान गरे पछाडि मात्रै पाइन्छ होइन सर। अनि दुर्घटनाको लागि चाहिँ 1 महिना पाइन्छ। हजुरले योभन्दा अगाडिको पनि जम्मा गर्नुभयो भने लोनको लागि चाहिँ इलिजिबिलिटी चाहिँ छिटै हुन्छ है। जस्तो हजुरले योभन्दा अगाडि नै जम्मा गर्नुभयो भने 18 महिनाको पैसा जम्मा भएपछि लोनको लागि इलिजिबल भइहाल्नु भयो। मेडिकल बेनिफिट लिनको लागि चाहिँ कुर्नै पर्छ सर, यो कुलिङ पिरियड हो।
ए, कुर्नै पर्छ मेडिकल बेनिफिटको लागि चाहिँ?
कुर्नुपर्छ सर, यो कुलिङ पिरियड हो नि त।
अन्त कर्मचारीहरूको लागि नि सर, त्यो अघि तपाईँले भन्दै हुन्थ्यो होइन, त्यहाँनिर आवश्यकता कागजपत्रहरू त्यो एक्सेलबाट गर्दा चाहिँ त्यो केही खोज्छ खोज्दैन र अर्कोबाट चाहिँ खोज्छ?
एक्सेलबाट चाहिँ यस्तो, हजुरहरूको धेरैजना स्टाफ हुनुहुन्छ भने चाहिँ स्टाफ इनरोलमेन्ट चाहिँ एक्सेलबाट गर्ने, त्यसमा चाहिँ कर्मचारीहरूको नाम होइन, त्यसपछि उहाँको इमेल, उहाँको फोन नम्बर, अनि उहाँको चाहिँ नागरिकता अथवा पेन अथवा पासपोर्ट, त्यसको नम्बर, अनि जारी गर्ने कार्यालय, जारी मिति, त्यसपछि उहाँको पद, नियुक्ति मिति अनि रोजगारीको प्रकार राख्ने हो एक्सेलबाट कर्मचारीको लागि। यदि थोरैजना हुनुहुन्छ भने चाहिँ बाइफर्मै गर्ने।
हजुर।
बाइफर्म रजिस्ट्रेसन गर्दा चाहिँ उहाँको फोटो, उहाँको ब्याङ्क खाता विवरण, पारिवारिक विवरण, अनि परिवारमा श्रीमान श्रीमतीको फोटो, बिहा दर्ता, बच्चाहरूको फोटो, जन्म दर्ता लगायतको विवरण राखेर गर्नुभयो बाइफर्म भने चाहिँ यो पछि अलग्गै केवाइसी गर्नु पर्दैन, हजुरहरूलाई अप्सन छ। यदि हजुरहरूको चाहिँ सहकारीमा काम गर्ने व्यक्तिहरू चाहिँ सामाजिक सुरक्षा कोषमा पहिले नै आबद्ध भएको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ फर एक्जिस्टिङमा जाने, त्यहाँ रजिस्ट्रेसन भन्ने मेनुमा उहाँको सामाजिक सुरक्षा नम्बर राखेर सर्च गर्ने, विवरणहरू आउँछ, अनि उहाँको नियुक्ति मिति, पद र रोजगारीको प्रकार राखेर एड गरिदिए पनि हुन्छ है। सबैजनालाई काम लाग्ने कुरा हो यो चाहिँ, संस्था सूचीकरण भइसके पछाडिको।
ए
त्यसपछि अर्को छहारी साकोसबाट ह्यान्ड रेज गर्नुभएको छ सर, हजुरले आफ्नो जिज्ञासा राखिदिनु होला, अनम्युट गरिदिनु। छहारी साकोस, अनम्युट गरिदिनु होला सर हजुरले।
हेलो।
हजुर सर, भन्नुहुन्छ।
म्याम नमस्ते। यो ऋणको ब्याज दर चाहिँ यहाँ तोकेर पठाउनु भएको छ, यो चाहिँ समयअनुसार परिवर्तन हुन्छ कि यो फिक्स हो यो?
समयअनुसार परिवर्तन हुन्छ सर। यो चाहिँ अब मार्केटमै डिपेन्ड हो। यो चाहिँ अलिकति अब ब्याङ्कहरूको जस्तो धेरै माथि त जाँदैन हाम्रो, हजुरले पहिलाकै ट्रेन्ड हेर्नुभयो भने, तर यो चेन्ज हुन्छ सर। यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, तर एकदम धेरै ठुलो घटबढ चाहिँ हुन्न, तर यो फिक्स होइन।
ए, अनि यो कर्मचारीले जस्तो दुईतिर काम गरिरहनु भएको छ भने दुवैतिरबाट सामाजिक सुरक्षा आबद्ध हुन मिल्छ कि मिल्दैन सर?
मिल्छ मिल्छ सर, जति ठाउँबाट काम गर्दा पनि आबद्ध हुन मिल्छ। एक ठाउँबाट आबद्ध भइसकेपछि अर्को ठाउँबाट आबद्ध हुनको लागि चाहिँ उहाँहरूले रोजगारदातामा PSSID form भरेर अनि त्यहाँ हाम्रो वेबसाइटमा त्यो डाउनलोडमा निवेदन फारम जाने, रोजगारदाता एड गर्ने फारम छ त्यो भर्ने, नयाँ र पुरानोको विवरण, अनि त्यहीँ त्यो फारममा उल्लेख भएको ireg@ssf.gov.np मा चाहिँ इमेल गरिदिने, इमेल स्क्यान गरेर हामीले चाहिँ एड गरिदिन्छौँ नयाँ रोजगारदातामा। एकभन्दा बढी रोजगारदाता मार्फत जम्मा गर्न मिल्छ।
ए, अनि सर अब हामीले यो जस्तो मार्केटिङहरूमा पार्ट टाइम जब भनेर हामीले पार्ट टाइमको गरिरहेको छौँ, अनि उहाँहरूको त न्यूनतम प्राथमिक तलब पुग्दैन, त्यसमा के हुन्छ सर?
यस्तो रेगुलरको हकमा त बेसी घटाउन मिल्दैन, पार्ट टाइम हो भने चाहिँ पार्ट टाइम जनाएर आबद्ध गराउनु भयो भने मिल्छ, तर सुरुमा सूचीकृत गर्ने बेलामा पार्ट टाइम जनाइदिनुपर्छ है, इनरोलमेन्ट गर्ने बेलामै।
ए, अनि बेसिकमा चाहिँ जस्तो हामीले यो 13,500 छ मिनिमम, अनि भत्तासहित गरेर 19,500 पुग्नुहुन्छ, त्यो 13,500को पठाउँदाखेरि हुन्छ कि यो 19,500कै पठाउनु पर्ने हुन्छ?
मिल्छ मिल्छ, 12,170 देखि माथि जम्मा गर्न मिल्छ।
हजुर।
त्यसरी मिल्छ, 12,170 देखि बेसिक मार्न पाइन्छ।
हामीले रिपोर्ट बनाउँदा 12,170 खुवाएको भएपछि पुग्छ होइन सर?
तर के कुरा ख्याल गर्नुपर्छ भने सर, बेसिक स्यालेरीको आधारमा जुन हजुरलाई मैले अघि भने नि पेन्सन अनि आश्रितको पेन्सन, बिरामी बिदा, सुत्केरी बिदा अनि डिजेबिलिटी पेन्सन चाहिँ जति बेसिक स्यालेरी मानेर जम्मा भएको छ त्यही आधारमा पाउँछ है। मेडिकल बेनिफिट चाहिँ सेम हो। हाम्रोमा मासिक 12,170 मान्नेदेखि 15 लाख मासिक मानेर जम्मा गर्ने हुनुहुन्छ। मेडिकल बेनिफिट सबैलाई सेम हो, सोलिडारिटी प्रिन्सिपल। यो जुन आर्थिक सुविधा दिन्छ नि त्यो चाहिँ जति बेसिक मानेको छ त्यही आधारमा दिन्छ है। त्यो भएर बेसिक स्यालेरीमा चाहिँ हजुरले अलिकति ख्याल गरिदिनुपर्छ।
ए हस् सर, हस्, धन्यवाद सर।
धन्यवाद सर। अब अर्को साकोप भनेर छ, हजुर अनम्युट गरेर हजुरले आफ्नो जिज्ञासा राखिदिनु। साकोप।
हेलो। हेलो सर, नमस्कार।
नमस्कार, ल भन्नुहोस् त।
म आदर्शिला सामाजिक उद्यमी महिला कृषि सहकारी धादिङबाट बोलिरहेको छु सर।
हजुर।
हाम्रोमा चाहिँ कर्मचारीहरूले अगाडिदेखि नै 10% संस्थाको तर्फबाट, 10% कार्यालयको तर्फबाट राख्ने गरेको छ र त्यो चाहिँ एकमुष्ट उहाँहरूले बचत गरिरहनु भएको छ। अब हामीले त्यसलाई ल्याएर काउन्ट गर्न मिल्छ मिल्दैन सर त्यो?
मिल्छ। अब आबद्ध भए पछाडि चाहिँ एउटा बेसिक स्यालेरीको 20 अफिसले 11 कर्मचारीको गरेर जम्मा गर्न मिल्छ। त्यो पहिलाको जुन अब रकम छ नि म्याडम, त्यसलाई चाहिँ यो एक्स्ट्रा अमाउन्टको रूपमा ग्रेचुटीमा जम्मा गरिदिने होइन, छुट्टा छुट्टै कर्मचारीको खातामा। अनि त्यो अवकाश भए पछाडि उहाँलाई एकमुष्ट भुक्तानी हुन्छ। त्यो रकम चाहिँ पेन्सन स्किममा जाँदैन, अवकाश योजनामै बस जम्मा हुन्छ। त्यसरी त्यो पहिलाको रकम पनि जम्मा गर्न मिल्छ। अनि त्यो रोजगारदाताकै जिम्मामा भएको मैले हजुरलाई भने नि, श्रम ऐनको दफा 52 53ले भनेको त्यो रकम त्यसरी ल्याउने जम्मा गर्न मिल्छ। अब नयाँ आउँदा चाहिँ 20 र 11 गर्नुपर्छ, हजुरले त्यही अनुसार मोडलिङ गर्नु होला।
ए thank you sir. अनि सञ्चालकहरूले इन्ट्रेस्ट राख्नुभयो भने त्यसमा चाहिँ
मिल्छ, मिल्छ। सञ्चालकहरूले पारिश्रमिक लिनुहुन्छ भने मिल्छ।
पारिश्रमिक त हुँदैन, भत्ता भनेर लिने हो।
त्यसरी हजुरहरूले त्यहाँ आबद्ध गराउँदा चाहिँ हजुरहरूलाई केही समस्या हुन्न भने हामी लिन्छौँ है।
हस् हस्, thank you sir. अरू थप जानकारीको लागि के गर्न सकिन्छ सर?
1116मा फोन गर्नुहोस् होइन, अनि त्यहाँ ssf.gov.np मा वेबसाइटमा गएर अरू कुराहरू त्यहाँ छ, त्यहीँ सम्पर्क गर्नु सम्बन्धित शाखामा अथवा कल सेन्टरमा। अनि सामाजिक सुरक्षा कोषको फेसबुक पेज छ, हजुरहरू फेसबुक चलाउनुहुन्छ, सामाजिक सुरक्षा सोसियल सेक्युरिटी फन्ड भनेर सर्च गर्नु होला। त्यहाँबाट पनि धेरै जानकारीमूलक हामीले चाहिँ सामग्रीहरू प्रसारण प्रकाशन गरिरहेका हुन्छौँ। अनि सामाजिक सुरक्षा कोषको टिकटक छ, अहिले अब समयअनुसार त्यो पनि हेरिदिनु, त्यहाँ पनि धेरै जानकारीहरू चाहिँ आइरहेका हुन्छ।
Thank you.
अर्को जिज्ञासा साकोस बिटिएमबाट, हजुरले अनम्युट गरेर बोलिदिनु होला। साकोस बिटिएम।
नमस्कार।
नमस्कार, भन्नुहोस् त।
सर, मैले त सामाजिक सुरक्षा कोषमा जोइन भएको लगभग 26-27 महिना भयो।
हजुर।
अनि मेरो जिज्ञासा के रहेको छ भने सर, त्यति बेला सामाजिक सुरक्षा कोषले एउटा टाइम तोकेको थियो, यति गते भित्रले जोइन गरेमा त्यसले 60 वर्षभित्रमा पेन्सन र उपदान पाउन सक्छ अथवा त्यसपछिको लागि मात्र पेन्सनमा, त्यसको अवस्था के छ सर? कतिसम्म कहिलेदेखि जोइन गरेकोले एकमुष्ट लिन पाउँछ र कहिलेसम्म जोइन गरेकोले पेन्सन मात्र लिन पाउँछ, त्यसको बारेमा एकचोटि
ए ल ल, धन्यवाद है। सरकारले चाहिँ के गरेको थियो भने 78 साल असार मसान्तभन्दा अगाडि चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर योगदान प्रारम्भ गर्ने योगदानकर्ताको लागि एउटा अप्सन थपिदिएको छ। उहाँहरूलाई चाहिँ पेन्सन स्किममा जम्मा भएको रकम अवकाश योजनामा ट्रान्सफर गर्ने वा पार्सियल्ली अथवा 100% ट्रान्सफर गर्ने एउटा अप्सन दिएको छ। अनि पेन्सन चाहिँ सबैले पाउने है सर, अगाडि पछाडि जतिसुकै अवधिको योगदान गरे पनि पाउने। 78 साउनभन्दा अगाडिको योगदानकर्ता आबद्ध भएको योगदानकर्ता योगदान नै सुरु गरेको हुनुपर्छ। उहाँहरूलाई चाहिँ यो पेन्सन स्किमको रकम चाहिँ अवकाश योजनामा ट्रान्सफर गर्ने अप्सन दिएको हो।
अनि हामीले सर पाउने कि नपाउने एकमुष्ट?
होइन, एकमुष्ट पाउने नपाउने भन्दा 78 साल साउनभन्दा अगाडि आबद्ध भयो, असार मसान्तसम्म चाहिँ योगदान प्रारम्भ गरिसक्नु भएको छ भने त्यहाँ रोज्ने अप्सन छ है, त्यो हेर्नु होला।
अनि यसपछिको लागि रोज्ने अवसर छैन?
त्यो यो त सामाजिक सुरक्षा हो नि त सर, पैसा राख्दै निकाल्ने भए त अवकाश कोष छँदै थियो नि, सामाजिक सुरक्षा कोष किन चाहियो र?
हस् त सर।
अर्को @सुर्खेतबाट।
सर नमस्कार।
हजुर नमस्कार।
सर, मैले दुईटा क्वेसन राख्न चाहेँ सर।
हजुर।
सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कर हामीले मासिक तलब गणना गर्दाखेरि काटेर आन्तरिक राजस्व कार्यालयमा हाल्दै आएका छौँ।
अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा चाहिँ यो 1% पनि सामाजिक सुरक्षा कोषमै हाल्नुपर्छ भन्ने कुरो गर्नुभयो। अनि यो हामीले सामाजिक सुरक्षा कर चाहिँ आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्छ कि पर्दैन सर?
पर्दैन, यो छुट्टै सामाजिक सुरक्षा कोषमा पनि काट्नु पर्दैन। 20 र 11 को कम्पोजिसनमा आउँदा अटोमेटिक आएको हुन्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भएर योगदान प्रारम्भ गरिसकेपछि 1% सामाजिक सुरक्षा कर काट्नु पर्दैन।
हजुर। ए, अनि अर्को सर, जस्तो रकम हामीले सामाजिक सुरक्षा कोषमा दाखिला गर्दाखेरि चाहिँ कहाँ गर्ने र कसरी गर्ने भन्ने कुरो।
हजुर, अनलाइन। एकदमै राम्रो क्वेसन गर्नुभयो सर। रोजगारदाता पोर्टल लगइन गर्ने, त्यसपछि कलेक्सन भन्ने मेनुमा जाने, अनि त्यहाँ चाहिँ साल महिना छान्ने, कर्मचारीहरूको नाम, सामाजिक सुरक्षा नम्बर हुन्छ, त्यहाँ बेसिक स्यालेरी इन्ट्री गर्ने, सिस्टमले 31% देखाउँछ होइन सर?
हजुर हजुर हजुर
त्यसपछि सेभ गर्ने, सबमिट गर्ने, त्यसलाई प्रिन्ट गरेर राख्ने, त्यो सबमिसन नम्बर याद गरेर राख्ने। अनि कमिटाइटिस खल्ती ई सेवाबाट रकम जम्मा गर्नुहुन्छ भने त्यहाँ सामाजिक एसएसएफमा जाने, गभर्मेन्ट पेमेन्टमा जाने, एसएसएफमा जाने, त्यो सबमिसन नम्बर र तपाईँको संस्थाको सहकारीको इएसएसआई राखेपछि अनलाइन मार्फत भुक्तानी हुन्छ।
हजुर
यदि ब्याङ्क मार्फत भुक्तानी गर्नुहुन्छ भने तपाईँहरूको खाता भएको ब्याङ्कमा एउटा आधिकारिक चिठी बनाउनुहोस्, त्यो प्रिन्ट निकाल्नुहोस्, त्यो भाउचरको सेम सबमिट गरे पछाडिको यो संलग्न सबमिसन नम्बर बमोजिमको चाहिँ यति रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नु भनेर चिठी बनाइदिनु भयो भने भइहाल्छ है। पैसा जम्मा गर्ने अनलाइन पनि हो, ब्याङ्क मार्फत पनि मिल्छ। र योगदान रकम महिना सकेको 25 गतेभित्र जम्मा गरिसक्नुपर्छ है हरेक महिनाको।
सर यो पेमेन्ट गर्दा ब्याङ्क डिपोजिट गर्दाखेरि चाहिँ हामीलाई ब्याङ्क एकाउन्टहरू त्यहीँबाट हामी आबद्ध भएपछि पाउँछौँ।
चाहिँदैन, ब्याङ्क अकाउन्ट केही पनि चाहिँदैन। तपाईँहरूले त्यो प्रिन्ट लिएर सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनु भनेपछि ब्याङ्कले आइपिएस गरिदिन्छ, अकाउन्ट नम्बर केही लानु पर्दैन।
ए, भनेपछि हामीले यहाँबाट सर लेटर लानु पर्यो।
एउटा चिठी बनाएर लगे हुन्छ, चेक काट्नु परेन। एसएसएफमा चाहिँ यो भाउजू सबमिसन नम्बरमा चाहिँ रकम जम्मा गरिदिनु भनेर यति लग्दै पुग्छ। त्यो प्रिन्ट र एउटा चिठी आधिकारिक भए पुग्यो, ब्याङ्कले आइपिएस गरिदिन्छ।
सर
तपाईँको खाता भएको ब्याङ्कमा जाने,
यसको लागि चाहिँ जुनै ब्याङ्कमा गए पनि हुन्छ सर?
जहाँ पर्छ अनलाइन सबै अनलाइन।
सबै अनलाइन। हजुर,
सर यो ब्याङ्कमा जम्मा गर्दाखेरि चाहिँ हामीले जुनै ब्याङ्कमा गए पनि हुन्छ?
त आफ्नो खाता भएको जुन ब्याङ्क मार्फत गर्दा पनि हुन्छ, सहकारीको खाता भएको ब्याङ्क मार्फत जुनै ब्याङ्क भए पनि हुन्छ, त्यो ब्याङ्कले आइपिएस गरिदिन्छ कि।
हुन्छ हुन्छ सर, हस्।
हस्,
हुन्छ, अर्को जनमुखी @Surkhet, हजुरले आफ्नो अनम्युट गरेर बोलिदिनु होला।
हजुर नमस्कार सर, नमस्कार।
नमस्कार।
म जनमुखी सहकारी सुर्खेतबाट।
हजुर
अनि यो सामाजिक सुरक्षा कोषमा हाम्रो संस्थाले चाहिँ सबमिसन नम्बर चाहिँ प्राप्त त हाम्रो भएको होइन।
हजुर,
हामी कता कता यसमा चाहिँ आबद्ध हुन यो प्रक्रिया के के मिलेन, यो हुनुपर्ने के थियो होइन, त्यहाँसम्म पुगेको, बाँकी कुरा चाहिँ अझै रहेको, के गर्नुपर्ने हो, हामीले कहाँ सकेनौँ कि के भयो?
ल यसो गर्नु न, त्यो चाहिँ सबमिसन नम्बर भनेको चाहिँ सुरुमा आउने कुरा हो। इएसएसआइडी छ कि छैन, सूचीकरण प्रमाणपत्र अनि नम्बर इमेलमा आएको
छैन छैन सर, त्यो भएको छैन, त्यही नभएर समस्या।
त्यसपछि सूचीकृत हुन बाँकी छ होला सर। एकपटक एउटा नम्बर नोट गर्नु त, 9849।
एकैछिन है सर।
ल अरूले पनि नोट गर्दा हुन्छ सबैजनाले, त्यो मेरै नम्बर राख्नु, 49 080
9849 080
812 12
812।
9849 080 812। यसमा हजुरले फोन गर्नु होला, त्यहाँ हेरेर चेक गरिदिउँला सिस्टममा हेरेर, अनि भएको रहेछ भने म एसएसआइडी इएसएसआइडी प्रोभाइड गर्छु, यो इमेलहरू रहेछ, चेन्ज गर्नुपर्ने भए चेन्ज गरौँला, आबद्ध नभएको भए आबद्धताको लागि मैले नै एकदम सहजीकरण गरिदिन्छु। अथवा मेरो कन्ट्याक्ट भएन, मैले फोन हजुरको रिसिभ गर्न सकिनँ विविध कारणले भने त्यो कल सेन्टरमै फोन गर्दा पनि हुन्छ 1116मा, अघि प्रेजेन्टेसनमा आएको थियो नि।
हुन्छ, त्यो गर्दाखेरि भइहाल्छ।
अनि हामीले हजुरलाई सहजीकरण गर्छौँ एकदमै।
ल सर।
अर्को कृष्ण सर हुनुहुन्छ, हजुरले आफ्नो अनम्युट गरेर आफ्नो जिज्ञासा राखिदिनु होला।
नमस्ते हजुर।
नमस्कार, भन्नुहोस् त।
मैले चाहिँ सोध्न खोजेको सर, यो मिनिमम यतिजना भन्ने दर्ता गर्नुपर्छ कि त्यो हामी जस्तो हाम्रो संस्थाहरूमा थोरै मान्छे छौँ होइन,
हजुर,
त्यस्तो चाहिँ के हुन्छ होला सर?
यस्तो छ सर, संस्थामा एकजना मात्रै हुनुहुन्छ भने पनि मिल्छ र संस्थामा 1000, 10,000 जति हजारौँ मान्छे भए पनि मिल्छ सर, जति भए पनि मिल्छ, एकदेखि माथि जतिसुकै होस्।
हजुर।
काम गर्नुभयो तपाईँहरू?
यसमा सर अर्को सर, यो जस्तो हामीले पहिला उतापट्टि यो पिएफतिर गरेकोलाई यता दोहोरो गर्न मिल्छ कि पर्छ पर्छ यताबाट?
यस्तो अब पिएफमा गइसकेपछि दोहोरो गर्न पर्दैन, गर्न पनि मिलेन, सञ्चय कोषमै आउँछ सर, पिएफमा जाने होइन, अब सामाजिक कोषमा जम्मा गर्ने। अनि हजुरले पिएफलाई चाहिँ इपिएफलाई एउटा चिठी लेखेपछि पिएफले हजुरलाई त्यो अमाउन्टै भुक्तानी दिन्छ है, अथवा त्यो हजुरले ट्रान्सफर गरेर यता जम्मा गर्न मिल्छ।
ठिक छ। अर्को हाम्रो सनिश्चरी एसएफएसिएलबाट छ, हजुरले आफ्नो जिज्ञासा राखिदिनु होला। तुलाराम खत्री सर, हजुरले आफ्नो राखिदिनु होला सर। तुलाराम सर, हजुरको अनम्युट गरिदिनु होला। ठिक छ सर।
मेरो जिज्ञासा, मेरो 78 साल 2 महिना 31 गते यसमा सूचीकृत भइसकेको तर योगदान नभएको र फेरि अब उमेरको कुरा गर्दा 49 वर्ष करिब पुगिसकेको, यता 15 वर्ष नपुग्ने भए त्यस्तो अवस्थामा के हुन्छ अब योगदान गर्दाखेरि?
ए हजुर, यस्तो हजुरले पेन्सन त पाइहाल्नुहुन्छ, अब 60 वर्ष पछाडि चाहिँ हजुरलाई रोज्ने अप्सन छ, अब पेन्सन लिन्छु भने पनि पाउनुहुन्छ, एकमुष्ट निकाल्छु भने पनि पाउनुहुन्छ,
भनेपछि हामीले त्यही एकाउन्टमा अब सुरु गर्न सक्छौँ।
सक्नुहुन्छ एकदम।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, यहाँ क्वेसन त धेरै नै आइरहेछ, हामी लिन्छौँ कि एक दुईटा?
एक दुईवटा हेरौँ।
ल हुन्छ। रोजन धनलक्ष्मी, हजुरले अनम्युट गरेर आफ्नो जिज्ञासा राख्नु।
म धनलक्ष्मी साकोस पिराडी सर्लाहीबाट।
हजुर सर।
सर, मैले बुझ्न खोजेको कि जस्तै अब दुईटा क्षेत्रबाट यदि यो हाम्रो सामाजिक सुरक्षा कोषमा आबद्ध छ भने अब उसले पाउने सेवा सुविधा जस्तै अब मातृ शिशुको भइगयो या एउटा ऋणको कुराहरूमा सापट्टिको, त्यसमा चाहिँ के छ, कस्तो छ सर?
ए एकभन्दा रोजगार बढी रोजगारदाताबाट जम्मा भयो भने पनि अब लोन पाउँदा अवकाश योजनामा बढी जम्मा भएको हुन्छ, त्यही अनुसार पाउने हो। अब मेडिकल बेनिफिट त सेमै हो सर, जतिवटा रोजगारदाता भए पनि त्यो मेडिकल बेनिफिट सेम हो। औसत आधारभूत पारिश्रमिकबाट पाउने सुविधा त दुईतिरबाट आउँदा बेसिक स्यालेरी एभरेजमा बढी हुन्छ, त्यही अनुसार सुविधा पाउनुहुन्छ। मेडिकल बेनिफिट चाहिँ सेम है। अनि शिशु स्याहार खर्च पनि डबल पाउने भन्ने होइन।
यदि श्रीमान र श्रीमती छ भने सर, मैले जस्तै श्रीमान र श्रीमती दुई क्षेत्र कोही छ क्षेत्रबाट आबद्ध।
त्यो ए अब श्रीमान र श्रीमती दुवैजना योगदानकर्ता हुनुहुन्छ भने मेडिकल बेनिफिट त दुवैजनाकोबाट युज गर्न पाउनुभयो, हजुरलाई रोज्ने अप्सन छ होइन, कताबाट पनि लिन पाउनुभयो।
हजुर।
जस्तो अब दुईजना श्रीमान श्रीमती नै योगदानकर्ता हुनुहुन्थ्यो भने अब शिशु स्याहार खर्च चाहिँ एकजनाले मात्रै क्लेम गर्ने हो।
ए हजुर, हस्।
अब श्रीमतीले सुत्केरी बिदा पनि पाउनुभयो, अब शिशु स्याहार पनि पाउनुभयो। शिशु स्याहारले चाहिँ रोज्ने, अब योगदान श्रीमतीले सुत्केरी बिदा पनि पाउनुभयो।
हस्, धन्यवाद सर।
हस्,
ठिक छ सर। गणेश खड्का सर, हजुरले आफ्नो जिज्ञासा राखिदिनु।
नमस्कार, धन्यवाद। यो हामी चाहिँ 76 सालमा जोइन भएका रहेछौँ, हामीले योगदान गरेका रहेछौँ।
हजुर
यो चाहिँ अनि 78 भन्दा अगाडिको रुल्स यसमा लागू हुन्छ कि के हुन्छ खास?
हुँदैन। 78 भन्दा अगाडिको रुल्स लागू हुनको लागि चाहिँ योगदान प्रारम्भ गर्नुपर्छ। अनि हजुरहरूले एउटा कुरामा के कुरामा ढुक्क हुनु पर्यो भने यो पैसा निकाल्ने राख्नेलाई बढी चिन्ता फोकस गरिरहनु भएको देखेँ मैले धेरैजनाको होइन। त्योभन्दा त हाम्रो अलिकति जोखिमपूर्ण चुनौतीपूर्ण अवस्थाको सुरक्षालाई अलिक बढी फोकस गर्नु पर्यो कि सर। हजुरले अझै रिटायरमेन्ट फन्डसँगै तुलना गरिरहनु भएको छ। मैले सुरुको स्लाइडको सुरुकै लाइनमा यो अवकाश कोष हो भनेर क्वेसन गर्नुको कारण नै त्यही थियो कि यो अवकाश कोष मात्रै होइन, यो सामाजिक सुरक्षा हो कि है।
ठिक छ सर, ठिक छ। अनि अर्को कुरा, यो मेडिकल बेनिफिट चाहिँ हामीले तोकेको हस्पिटल बढ्दैछ कि के छ सर यो?
बढ्दैछ सर, हामी बढाउँदैछौँ। हजुरको हामी अलिक नभएको क्षेत्रमा चाहिँ अलिक त्यो बढाउने प्रयासमै छ। अहिले 115 प्लस अस्पतालहरू छ, बढ्दैछन्। हजुर कहाँबाट हो सर?
म बानेश्वरबाटै हो। अनि अर्को एउटा कुरा,
ए काठमाडौँको हकमा त इनएफ छ नि हजुरकै ठाउँमा, एड्रेस फ्रन्ट लाइन केएमसी होइन सरी एड्रेस छ, फ्रन्ट लाइन छ।
हजुर सर, अनि अर्को कुरा, यो हाम्रो बजार प्रतिनिधिहरूको चाहिँ अलिकति नयाँहरूको अथवा ऊहरूको अलिक थोरै पनि हुन्छ, 1-1.5 घन्टा काम गर्नेको, त्यो चाहिँ के पार्ट टाइमबाटै पठाउने हो यो?
त्यो चाहिँ पार्ट टाइम गरेर जनाउनु पर्छ सर, सुरुमा सूचीकृत गर्दै पार्ट टाइम गरिदिनुपर्छ। अनि हजुरले चाहिँ अब
तर 12,170 भन्दा कम चाहिँ हुनु भएन होइन, पार्ट टाइम भए पनि?
होइन त्योभन्दा कम पनि लिन्छ, सकेसम्म कम नगर्नु न, पछि फाइनेन्सियल बेनिफिट पाउने इम्प्याक्ट पर्छ नि त उहाँलाई। अनि मेडिकल बेनिफिट पनि इम्प्याक्ट पर्छ कि, मेडिकल बेनिफिट नै प्रपोर्सनेट रूपमा घट्छ कि बेसिक मिनिमम बेसिकभन्दा घटेपछि
ए 12,170 चाहिँ मेडिकल बेनिफिट पनि घट्ने भयो, सबै त्यही अनुसारको सेवा सुविधा घट्ने भयो, यो किन योगदानमा आधारित नै भयो यो होइन?
घट्छ। सुरुमै पार्ट टाइम जनाएको छैन भने त 12,170 भन्दा कम लिँदैन नै सिस्टमले होइन।
हजुर।
हजुरले त्यहाँ हेरेर
तर यो 12,170 मैले अडिटर बसेर क्यालकुलेसन गर्दा मिनिमम त यहाँ 21,984 घटी त हामीले आबद्ध गराउन नसक्ने भयो होइन र टोटल स्यालेरी संस्थाले खर्च गर्दा
किन 12,170को त 31% आउने हो नि त सर,
12,170को चाहिँ 31% अनिवार्य
भनेको 3772 हुन्छ कि मासिक एकजनाको न्यूनतम।
त्यति चाहिँ योगदान गरिदिनु पर्यो
त्यति चाहिँ न्यूनतम 3772 चाहिँ हुने मासिक।
न्यूनतम पर्यो। अनि यसलाई जस्तो उनीहरूको पार्ट टाइम गर्दाखेरिलाई त अनि 15% काटेर गर्नुपर्ने रहेछ, यो अलिकति झन्झटिलो रहेछ पार्ट टाइममा त्यहाँ होइन।
होइन 15% किन काट्ने सर? आयकर अनुसार स्ल्याबमा जति जान्छ त्यही अनुसार गरिदिने हो नि त सर कर्मचारीलाई। यहाँ त आयकर ऐन अनुसार
पार्ट टाइम खुलाइसकेपछि अडिटरले 15% काट्नुपर्छ भनेर हामीलाई अल्मलाइदिरहनु भयो क्या पहिल्यैदेखि हाम्रो त्यो कारणले।
त्यो मलाई चाहिँ त्यो सम्बन्धी चाहिँ थाहा भएन, हजुरको अडिटरलाई सोध्नु। तर त्यो त कन्सल्टेन्टलाई हो नि त 15% होइन, कर्मचारीलाई त स्ल्याबमा लगेर जोड्नुपर्ने होला नि त।
त्यही मैले भनेको, उहाँले चाहिँ अब हामीले 2-3 घन्टा काम गर्ने कर्म
त्यो त 15% काट्नै पर्दैन नि सर, कर्मचारी भनेर राखिसकेपछि 15% हो र काट
पार्ट टाइम कर्मचारीको भन्ने लजिक दिनुभयो उहाँले, त्यही भएर हामी अल्मलिएर सबैको।
होइन। त्यो खोइ अब एकपटक बुझ्नु होला ल, हाम्रो एसएसएफमै पनि हुनुहुन्छ 4-5 जना सिए, त्यो मलाई पछि सम्पर्क गर्नुभयो भने म कुरा गराइदिउँला।
हस् हस् हजुर, हस् हस् हस्, धन्यवाद।
तर त्यो 15% काट्ने होइन होला सर, त्यो चाहिँ स्ल्याबमा जाने होला के हो कर्मचारीको त है।
हस् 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 हस्, धन्यवाद।
हस्
मैले पनि क्वेसन राख्नु पाएँ हुन्थ्यो।
हुन्छ सर, राख्दैन।
म एउटा राखिहालेँ ल। सरलाई नमस्कार सबैजना। यो दुर्घटना तथा अशक्तता सुरक्षा योजनाको सुविधा छ नि, यो अब अफिसले चाहिँ कतिपय उसमा अब छुट्टीको बेलामा पनि तपाईँको ओटीको लागि भनेर कामहरू लगाइदिन्छ होइन, अब टाइम ओभर टाइमहरू, त्यस्तो बेलामा दुर्घटना भएको खण्डमा चाहिँ अनि हामीले क्लेम गर्नु एसएससीमा क्लेम गर्दाखेरि त्यो लाग्छ कि लाग्दैन?
हजुर, नमस्कार सर। हजुर हजुर हजुर। यस्तो हजुरको टिओआरमा चाहिँ सार्वजनिक बिदाको दिनमा अथवा कार्यालय समयभन्दा अगाडि वा पछाडि काम गर्ने भन्ने खालको टिओआर छ भने लाग्छ र कामको सिलसिलामा भन्ने खुल्नु चाहिँ पर्यो। त्यति बेला पुलिस रिपोर्ट चाहिँ डिटेल चाहिन्छ, टिओआरमा चाहिँ हुनु पर्यो सर।
हजुर, अब तपाईँको पुलिस रिपोर्ट।
खालि सम्झौतामा
हजुर।
हजुर
कर्मचारी र संस्थाको बिचको सम्झौतामा।
अथवा हजुरहरूको विनियमावलीमा पनि त्यो समयमा चाहिँ काम गर्न भन्ने हुनु पर्यो। अनि रोजगारी जन्य दुर्घटना प्रमाणित भयो भने पाइहाल्यो।
हजुर, अनि यो पुलिस रिपोर्ट भन्नाले अब यो गम्भीर नभएर तपाईँको हुन्छ नि 2-3 महिनासम्म रेस्ट गर्नुपर्ने केसहरूमा चाहिँ त्यसको पुलिसको मुचुल्काहरू पनि उठाउनुपर्छ र त्यस्तोमा?
पर्छ सर, दुर्घटना तथा जुन अशक्तलाई त पुलिस रिपोर्ट चाहिन्छ।
त्यस्तो। अनि होइन, त्यो सामान्य तरिकाले अब हुन्छ नि कुनै रोग आफूको भित्री रोगले त्यस्तो कामकै दौरानमा अब रिङ्गाटा लागेर लड्ने अवस्थाहरू, त्यस्तो केसहरू हुँदाखेरि चाहिँ
ल यस्तो हो सर, त्यस्तो अवस्थामा चाहिँ हाम्रो स्किममा 1 र 2 औषधि उपचार स्वास्थ्य मातृत्व दुर्घटना योजना हेर्ने हाम्रो डाक्टर साहब हुनुहुन्छ। ठ्याक्कै त्यो चाहिँ कस्तो कस्तो कन्डिसनमा चाहिँ के हुनैपर्छ भन्ने चाहिँ यो एकपटक कुरा गरौँला नि त सर डाक्टर साहबसँगै। यो विषयमा चाहिँ म धेरै क्लियर चाहिँ छैन, म धेरै पुरानो स्टाफ पनि होइन।
यो रिसेन्ट, हजुर
तर नर्मली एक्सिडेन्टको त पुलिस रिपोर्ट भइहाल्छ। जस्तो काम कार्यस्थलमै भयो भने पनि हजुरले केही त बनाउनुहुन्छ नि त।
हजुर
पुलिस रिपोर्ट भनेको त नजिकको प्रहरीलाई खबर गरेर आएर उसले स्थलगत रिपोर्ट बनाइदिने त हो, यसरी घटना घटेको भन्ने।
रिसेन्टली यस्तो भएको छ कि एउटा कर्मचारीको फिल्डमा जाँदाखेरि प्रेसरको कारणले स्कुटीबाट त्यहीँ लडेको छ, अनि उसको त्यो हड्डी भाँचेको कारणले गर्दाखेरि ऊ नर्मली सम्झेको थियो, तर भोलिपल्ट इमर्जेन्सी चाहिँ जानु पर्यो। नर्मल सम्झ्यो, भोलि राति एकदम पेन भएर इमर्जेन्सी एडमिट भयो। त्यो बेलामा चाहिँ अब त्यो छ क्या केस त्यस्तो खालको त।
ए त्यो भनेको कन्ट्रिब्युसन चाहिँ रेगुलर छ उहाँको।
हजुर, कन्ट्रिब्युसन त रेगुलर छ।
त एकचोटि हाम्रो वेबसाइटमा त्यहाँ आरआरटीमा हजुरले त्यो कर्मचारी विवरणमा गएर हाम्रो होममा हाम्रो बारे भन्नेमा गएर त्यहाँ आरआरटीको नम्बर छ त्यहाँ औषधि उपचार सम्बन्धी, त्यो नम्बरमा एकपटक फोन गर्नु न यो अवस्थामा के हुन्छ भनेर है। कन्सर्न सेक्सनबाटै हजुरले यो बुझ्नुभयो भने अझै बेटर हुन्छ।
हुन्छ सर, हस्, हुन्छ, धन्यवाद सर। हस् हस्।
हस्
के गरौँ सर, हामी अर्को?
लिउँ न, हजुरसँग टाइम छ भने।
हुन्छ
मेरो पनि केही जिज्ञासा थियो, राख्न पाइन्छ नि है?
हुन्छ, हस् सर।
नमस्कार, म प्रकाश आचार्य, आधुनिक साकसबाट।
हजुर,
यो सुन्दै गर्दाखेरि आधारभूत पारिश्रमिक सम्बन्धी केही जिज्ञासा मैले राख्न चाहेँ। सपोज कुनै कर्मचारीको आधारभूत पारिश्रमिक नभएर एज अ होलमा भत्ता सत्ता सबै एड भएर चाहिँ 25,000 पारिश्रमिक छ है। अब हामीले उक्त कर्मचारीको चाहिँ 12,170 नै आधारभूत पारिश्रमिक छ अरे। अब त्यसमा एसएसएफमा हामीले जम्मा गर्दा 12,170कै आधारभूत पारिश्रमिककै आधारमा 31% जम्मा गर्ने हो नि है?
यस्तो हो सर, यदि बेसिक स्यालेरी डिफाइन छैन तर हजुरहरूले लमसम दिनुभएको छ भने चाहिँ त्यहाँ बेसिक प्लस अलाउन्स हुन्छ। जस्तो 25,000 लिनुभएको छ भने 25,000को 60% सम्मलाई बेसिक मान्न पाइन्छ।
ए हजुर हजुर, त्यसरी हो।
हजुरले श्रम कानुन हेर्नुभयो भने पनि त्यही हो। अनि अहिले जुन सरकारी कोषबाट पारिश्रमिक पाउने गरी नियुक्त भएकोलाई पनि सरकारीमा थाहैको लागि चाहिँ बेसिक स्यालेरी डिफाइन हुन्छ, तर करार चाहिँ ज्यालादारी चाहिँ कस्तो हुन्छ भने यो एउटा अमाउन्टभित्र पर्ने गरी खरिद ऐनलाई टेकेर पनि कर्मचारी राखेको हुन्छ। अनि बेसिक डिफाइन नभएको भएर खाइपाएको 60% भन्दा तल चाहिँ पाउँदैन, त्योभन्दा माथिलाई बेसिक मान्न पाइयो।
त्योभन्दा माथिलाई बेसिक मान्न पाइयो,
जस्तो 25,000 छ भने कमले 15,000सम्मलाई बेसिक मान्न पाइयो।
मान्न पाइयो। त्यो सँगसँगै नि सर, अब यो हामीले जम्मा गर्दाखेरि आधारभूत पारिश्रमिकको 31% जम्मा गर्छौँ होइन, त्यो बाहेकको जुन अब महँगी भत्ता भनौँ अथवा अन्य भत्ताहरू हुन्छ नि जुन होइन, त्यो हामीले अब अहिलेसम्म त एकमुष्ट रूपमा ट्याक्समा चाहिँ सामाजिक सुरक्षा कर भनेर एकमुष्ट रूपमा 1% हामीले बुझाइरहेका छौँ।
हजुर,
अब यो यता आधारभूत पारिश्रमिकको बुझाइसकेपछि त्यो बाँकी रहेको भत्ताको चाहिँ हामीले ट्याक्स मिलान गर्नु नपर्ने हो नि?
पर्दैन पर्दैन, 1% सामाजिक कर तिर्नु परेन एसएसएफमा आइसकेपछि।
ए हजुर हजुर, त्यही त, त्यसको ट्याक्स मिलान चाहिँ के गरी गर्ने भनेर अलिकति समस्या थियो।
ए ट्याक्स त केही गर्नु पर्दैन सर, ट्याक्स डिडक्टै गर्नु परेन, हजुरसँग त कन्ट्रिब्युसन गरेको प्रुफ भइहाल्छ। करले माग्यो भने सामाजिक कोषमा जम्मा गरेको प्रुफ देखाउने, त्यति भएपछि पुग्यो, टिडिएस गर्नु पर्दैन।
हजुर हजुर हजुर, ठिकै छ। त्यो सँगसँगै नि अब जस्तै एकै परिवारको दुईजनाले योगदान गरेको छ होइन, आश्रित परिवार सुविधा भनेर चाहिँ हामीले जुन सुविधाहरू दिएको छ त्यो सुविधा दुईजनाकैबाट पाउने हो कि एकजना मार्फतबाट मात्रै पाउने हो? सपोज दुईजना।
यस्तो हो, एकै परिवारको दुईजनाले जम्मा गरेको छ भनेको पति वा पत्नी।
हो।
अब पति वा पत्नीको मृत्यु भइसकेपछि छोराछोरीले चाहिँ सुविधा पाउने होइन सर?
हजुर हजुर।
अनि उहाँको श्रीमान अथवा श्रीमती चाहिँ रोजगारीमा रहेको अवधिसम्म चाहिँ आश्रितको पेन्सन नपाउने, जहिले रोजगारी सम्बन्धी अन्त्य हुन्छ त्यसपछि पाउने है।
ए हजुर,
रोजगारीमा हुँदाको अवधि चाहिँ नपाउने, बच्चाले चाहिँ पाउने। फेरि
त्यो सँगसँगै है, त्यो सँगसँगै पेन्सन र सन्तति शैक्षिक वृत्ति योजना भनेर छ नि त, त्यो चाहिँ
ए बच्चाले त पाउने, शैक्षिक वृत्ति त पाइहाल्यो नि। शैक्षिक वृत्ति भनेको बच्चाले त पायो, उही बुवा अथवा आमा मध्ये एकजनाको मृत्यु भए पछाडिको एकजना रोजगारीमा भएको मान्छेले चाहिँ पाउनु भएन, बच्चाले त पायो।
पायो।
उहाँको रोजगारी अन्त्य भएपछि फेरि उहाँले पनि पाइहाल्नुहुन्छ।
त्यही त, दुईजनाले नै पायो होइन त?
पायो
मतलब रोजगारी छैन भनेदेखि आश्रित श्रीमान वा श्रीमतीले पनि पायो, अनि त्यस पछाडि श्रीमतीले पायो।
पायो पायो, पायो।
ठिक छ सर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो अर्को सबिन हरि अधिकारी सर, हजुर अनम्युट गरेर हजुरको
कहिले बोल्छ कहिले।
अनम्युट गरिदिनु होला सर। हजुरको भएन। रेसुङ्गा ए भयो भने हुन्छ, हस् हजुर।
हेलो। म पनि एउटा कुरा राखौँ कि भनेर।
हजुर भन्नुहोस् त।
हजुर नमस्कार।
हजुर नमस्कार।
अघि एउटा प्रश्न चाहिँ आयो मेरो त्यो करको विषयमा कि, जस्तो म अझ क्लियर हुन चाहेको चाहिँ उसले एभरेजमा महिनाको 50-60 हजार रुपियाँ के अरे भत्ताहरू लगायत गरेर लिन्छ।
हजुर हजुर,
अनि एसएसएफमा चाहिँ त्यो मिनिमम 12,000 समथिङकोमा को आधारले डिपोजिट गर्छ। त्यसरी गरे पनि यता 1% कर चाहिँ तिर्नु नपर्ने नै हो।
1% कर तिर्न नपर्ने हो एउटा होइन सर। तर के हो भने हजुरले क्लियर कहाँ हुनुपर्छ भने श्रम कानुनले के भन्छ भने खाइपाएको तलबको 60% भन्दा कमलाई बेसिक मान्न पाइँदैन। सामाजिक सुरक्षा कोष बेसिक स्यालेरी यति हो भन्ने तोक्ने निकाय चाहिँ होइन होइन।
हजुर हजुर।
हजुरहरूले बेसिक स्यालेरी घटाएर जम्मा गर्न मिल्छ भनेर गर्दा भोलि आर्थिक पाटोमा चाहिँ असर पर्न सक्छ है। भोलि कसैको मृत्यु भयो भने त उसको परिवारले 60,000 बेसिक भएको खाइरहेको मान्छेको त खास त 6 छक्का 36,000 मान्नु पर्थ्यो नि होइन सर बेसिक।
हजुर हजुर।
36,000को आधारमा जम्मा गरिदिनु भयो भने त भोलि उहाँको मृत्यु भयो भने त्यो परिवारमा 36,000 जान्छ नि त। तर 12,000 मान्नु हो भने त 12,000 मासिक दिन्छ एसएसएफले, त्यहाँ चाहिँ असर पर्छ है बेसिक स्यालेरी घटाउँदा।
ए भनेपछि 60%लाई मानेर गर्नु पर्यो, बाँकी 40%को 1% कर तिर्नु पर्दैन।
पर्दैन परेन परेन परेन।
ए एउटा कुरा त्यो क्लियर भयो। अर्को कुरा, अब अहिले नेपाल सरकारले शनिबार र आइतबार छुट्टी दिएको छ।
हजुर।
शनिबार र आइतबार एसएसएफमा गएको कर्मचारी दुर्घटना भयो भने त्यो चाहिँ के अरे हाम्रो उसले एसएसएफले उपचार गर्छ कि गर्दैन?
यस्तो हजुरको कर्मचारी चाहिँ सार्वजनिक बिदाको दिनमा अथवा मैले अगाडि पनि भनिसकेको थिएँ, अथवा चाहिँ कार्यालय समय अघि पछि उहाँ काम गर्ने गरी नियुक्त भएको छ, टिओआर छ भने प्रमाणित रोजगारी जाने कामको सिलसिलामा भएको दुर्घटना प्रमाणित हो भने कभर गर्छ,
ए अन्यथा चाहिँ गरेन होइन?
अन्यथा गरेन।
अब अर्को कुरा चाहिँ हाम्रो चाहिँ अब
किनकि अस्पताल प्रतिष्ठानहरूमा त 24 घन्टा काम गर्नुपर्ने प्रतिष्ठानहरू पनि त हुन्छ नि त।
ए हुन्छ हुन्छ। अब अर्को कुरा चाहिँ यहाँ एउटा नयाँ संस्था सूचीकृत हुने तयारीमा हुनुहुन्छ कि, अब उहाँहरूले 20% आफ्नै संस्थामा राखिरहनु भएको थियो।
हजुर हजुर
अब त्यो पैसा उहाँहरूसँग संस्थामै छँदैछ।
हजुर
अब उहाँहरूले अहिले सूचीकृत हुन खोज्दै हुनुहुन्छ। सूचीकृत भएर त्यहीँ योगदान रकम जम्मा गर्दाखेरि
हजुर।
अलिक अगाडिदेखिको जम्मा गर्न चाहनुभयो भने जम्मा त गर्न पाउनुभयो होइन?
पाउनुभयो, 76 साउन 1 गतेदेखिकै जम्मा गर्छु भने पनि पाउनुभयो।
अनि योगदान अवधि काउन्ट चाहिँ के हुन्छ? त्यो चाहिँ
यस्तो हो सर, हरेक महिनाको छुट्टा छुट्टै सबमिसन नम्बर लिएर जम्मा गर्नुभयो भने योगदान अवधि काउन्ट हुन्छ सर, लोनको लागि
काउन्ट हुन्छ?
काउन्ट हुन्छ, त्यो छिटो एलिजिबल हुन्छ।
ए भनेपछि हरेक महिनाको सबमिसन नम्बर फरक फरक लिएर इन्ट्री गर्यो भने चाहिँ
यस्तो गर्दा चाहिँ के गर्ने भने जस्तो अगाडि प्रत्येक महिनाको छुट्टा छुट्टै सबमिसन नम्बर लिँदै पेमेन्ट गर्ने, प्रिन्ट गरेर राख्ने, अनि बैङ्कमा चाहिँ एकमुष्ट चिठी बनाएर लगे पनि भयो कि यो सबमिसन नम्बर बराबरको यति, यो बराबरको यति, यो बराबरको यति, यो बराबरको यति भनेर।
त्यसरी गर्दा पनि हुन्छ।
हुन्छ।
ए हस् सर, हुन्छ। मेरो।
हजुर नमस्ते।
हजुर नमस्कार।
यहाँ मनोकामना बहुद्देश्य सहकारी संस्थाबाट सबिन अधिकारी।
हजुर सर,
सर मेरो चाहिँ क्वेसन हाम्रो जस्तै के भने ठ्याक्कै स्यालेरी यति भनेर तोकेको हुँदैन, उसको कामको आधारमा तलमाथि घटबड भइरहेको हुन्छ, त्यस्तोहरूलाई इन्भल्भ गर्न मिल्छ कि मिल्दैन सर?
मिल्छ सर, एकदमै मिल्छ। अनि हजुरले हरेक महिना योगदान रकम जम्मा गर्दा चाहिँ कलेक्सनमा गएर बेसिक स्यालेरी थप वा घटाउन मिल पाउनुहुन्छ कि?
हजुर। ए बेसिक स्यालेरी एउटा बनाउने अनि त्यसभन्दा तलमाथिको चाहिँ थप घटलाई चाहिँ छुट्टै राख्ने कि त्यसलाई पनि?
हजुर, बेसिक स्यालेरी घटबड गर्न पाइन्छ, हरेक महिना घटबड पाइन्छ, तर सरकारले तोकेको न्यूनतमभन्दा कम चाहिँ सिस्टमले लिँदैन।
ए हजुर सर। अनि सर रेगुलर स्यालेरी खाइरहने कर्मचारीहरूको पनि जस्तै अब सहकारीहरूमा त बोनसको पनि व्यवस्था हुन्छ नि सर, त्यो बोनसको बेलामा इन्करेजमेन्टको बेलामा त्यो चाहिँ कहाँ पोस्ट गर्ने त, के गरी गर्ने सर?
त्यो बोनस त अर्कै कुरा भइहाल्यो नि सर, त्यो त पारिश्रमिकै भएन नि त, बोनस त अर्कै भयो।
त्यो पनि त गर्नु पर्ला नि।
होइन, बोनसलाई त उहाँको इन्कम त गइहाल्यो, इन्कममा त हो, तर एसएसएफमा बोनसको पाटो जोड्नु परेन।
परेन भनेपछि अनि त्यो बोनसको पनि त कर त हामी लाभ कर त बुझाउनु पर्ला नि त सर।
ए सर, त्यो त लाभ त आयमा गणना गर्ने हो सर, बोनसको लाभमा गणना गर्नु त आयमा त गणना गर्नु पर्यो नि त,
आयमा गणना त्यो चाहिँ आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्यो।
त्यो त बुझाउनु परिहाल्यो नि। त्यो त सामाजिक सुरक्षा कोषमा आबद्ध भयो, 5 लाखसम्म एसएसएफमा कन्ट्रिब्युसन भयो भने त्यो ट्याक्समा क्यालकुलेसनै गर्नु परेन। त्यसपछि अब 5 लाख र 6 लाखको स्ल्याब छ, अनि त्यहाँसम्म त्योभन्दा माथि गयो भने त प्रचलित कानुन आयकर ऐन अनुसार कर कट्टी गर्ने।
हजुर। हजुर। त्यो चाहिँ प्रचलित कानुन अनुसार कर कट्टी गरेर बुझाउने होइन सर, त्योभन्दा माथिको चाहिँ?
हजुर हजुर।
ए हस् सर, त्यही दुईवटा कुरा थियो सर,
हस्।
हस् त सर, रेसुङ्गा साकोसबाट हजुरले अनम्युट गरेर बोल्दैन सर।
धन्यवाद।
हजुर सर, म्याम नमस्कार। म चाहिँ रेसुङ्गा साकोसबाट। जस्तो हामी चाहिँ यसमा कुनै पनि आबद्ध नै छैनौँ सर। यदि संस्थाले चाहेन भने के हुन्छ, अथवा गर्न पर्यो भने संस्थाले हुन्छ भन्दै गर्दा के गर्नुपर्छ सर प्रोसेसहरू?
यस्तो अब सामाजिक सुरक्षा कोषको वेबसाइटमा जाने, ssf.gov.np मा जाने, सोसिस अनलाइनमा रोजगारदाता सूचीकरणमा जाने। हाम्रो वेबसाइटमा भिडियोहरू पनि छ है सबैजनाको जानकारीको लागि, संस्था कसरी सूचीकृत हुने अनि कर्मचारी योगदानकर्ता कसरी आबद्ध गराउने, योगदान रकम कसरी जम्मा गर्ने लगायतको भिडियोहरू पनि छ सामाजिक सुरक्षा कोषको वेबसाइटमा। अलिक पुरानो छ तर यसले पनि आइडिया हुन्छ, आबद्ध गराउन मिल्छ। संस्थाले चाहेन भने चाहेन भन्ने कुरै भएन, चाहेन भने संस्था चाहिँ कानुन कार्यान्वयन नगरेको कारणले दिने कारवाही भोग्न तयार हुनु पर्यो। केही घटना घट्यो भने सामाजिक सुरक्षा कोषले दिने बराबरको सुविधा दिनुपर्ने दायित्व चाहिँ रोजगारदातामा छ। श्रमिक कर्मचारीले चाहिँ सुविधा पाउँछ पाउँछ, त्यो कारणले चाहिँ रोजगारदाता चाहिँ त्यो सुविधा दायित्व चाहिँ अनलिमिटेड दायित्व वहन गर्न तयार हो भने चाहिँ अब रोजगारदाता कानुन मान्दिनँ भन्न पाइयो र पाइएन नि।
ए होइन, त्यो भइहाल्यो भने हामी कर्मचारी व्यक्तिगत तर्फबाट ऊ हुन त पाइएन सर आबद्ध
होइन, व्यक्तिगत भन्ने नै भएन। कानुन अनुसार औपचारिक क्षेत्रमा आबद्ध भएको व्यक्ति त्यो प्रतिष्ठान आबद्ध हुने, प्रतिष्ठानले कर्मचारीलाई आबद्ध गराउनै पर्छ है। योगदान आधारित सामाजिक ऐन हेर्नुहोस्, श्रम ऐन हेर्नुहोस्, 75 साल कार्तिक 26 को राजपत्र हेर्नुहोस्, अनि सूचना हेर्नुहोस्, कानुन हेर्नु न। त्यो त त्यो कर्मचारी आफू खुसी आउने होइन, संस्था आबद्ध हुने, संस्थाले गर्ने। कर्मचारी आफू खुसी पैसा जम्मा गर्ने कहिले भने जब त्यो अफिसबाट रोजगारी अन्त्य भएर सिस्टममा टर्मिनेट गरेपछि चाहिँ सामाजिक सुरक्षा कोषको सुविधाहरू लिन आफैले पैसा जम्मा गर्न मिल्छ, त्यो चाहिँ रोजगारी नभएको अवस्थामा। अनि फेरि पछि अर्को ठाउँमा काम गर्नुभयो भने त्यही नम्बरमा नयाँ रोजगारदाताले जम्मा गरिदिन्छ, अन्यथा त संस्था मार्फतै आउनुपर्छ। यदि रोजगारीमा नभएको व्यक्ति हो भने मात्रै आफू खुसी आउने।
ए भनेपछि हामी आबद्ध भइयो भने पछाडि अर्कोमा चेन्ज हुँदा नि पाइयो सर? हामी खाली
पाइयो पाइयो, यो युनिक हो सर म्याडम। यो जहाँ नेपालमा विदेशमा जानुभयो, औपचारिकमा स्वरोजगारमै हुनुभयो, जता पनि त्यही आइडी युज हुने हो कि
पाइयो। ए भनेपछि हामी कुनै संस्थामा चाहिँ नियुक्ति लिएको महिनाबाट यो योगदान गरौँ भनेदेखि त पाइयो होइन सर?
हुनै पर्यो, कानुनै त्यही हो त, श्रम ऐनले त्यही भन्छ त, नियुक्ति भएको दिनदेखि नै सुविधा दिनुपर्छ भन्छ नि।
ए अनि जुन के सर हामी यो पेन्सनको कुरो आयो नि, यो पेन्सनमा चाहिँ हामीले जुन एकमुष्ट डिपोजिट गरिराखेका हुन्छौँ त्यही अनुसारको आउँछ कि कसरी हुन्छ सर क्यालकुलेसन?
त्यो जम्मा भएको रकमकै आधारमा आउने, त्यति बेलासम्म जम्मा भएको रकमको ब्याज प्रतिफल जोड्ने, त्यसलाई 160ले भाग गर्ने, मासिक पेन्सन पाउने, 3-3 वर्षमा क्यापिटलाइज हुँदै जाने।
ए हजुर, धन्यवाद सर।
हुन्छ म्याम। अब नवीन अर्याल सर, हजुरले आफ्नो जिज्ञासा।
अब क्वेसनहरू चाहिँ रिपिट नगरिदिनुहोस् होला है।
नवीन अर्याल सर।
हजुर नमस्कार म्याडम, सर नमस्कार।
नमस्कार, ल भन्नुहोस् त।
मेरो प्रश्न भनेको 31% भनेको 20,000को 20,000 तलब खाइरहेछन् भने 20,000को 31% त्यहाँ बुझाउनै पर्यो होइन सर?
ओ 20,000 बेसिक स्यालेरी छ भने 20,000को 11% कर्मचारीको तलब कट्टा गर्ने, 20% अफिसले थपेर जम्मा गर्ने।
यो अफिसले थपेर गर्नु पर्यो। यो कति वर्षसम्म गर्नुपर्ने सर?
यो सधैँ रोजगारदाता मार्फत जम्मा हुने, रोजगार सम्बन्ध जहिलेसम्म कायम हुन्छ त्यहिलेसम्म, 60 वर्ष पछिसम्म रोजगार कायम सम्बन्ध कायम भइरहन्छ भने 60 वर्षपछि जहिलेसम्म रोजगार सम्बन्ध कायम हुन्छ त्यहिलेसम्म।
बिचमा जस्तै रोजगार पाएन भने परेन।
पाएन भने आफैले योगदान रकम जम्मा गरेर सुविधाहरू लिन पायो है।
ए भएन भने त्यो एकमुष्ट रकम फिर्ता हुन्छ कि के हुन्छ?
आफैले पैसा जम्मा गरेर यो सुविधा लिन्छु भन्न पनि पाइन्छ। हजुर,
भएन भने यो रकम फिर्ता हुन्छ कि के हुन्छ?
होइन, भएन भने फिर्ता गर्ने भन्ने होइन, अवकाश योजनाको रकम अवकाश योजना दाबी गर्न पाउनु हो, पेन्सन स्किमकोबाट पेन्सन खाने
ए अवकाश भन्नाले त्यो 60 वर्षपछि बल्ल हुने भयो।
होइन। आफै 3 दिन र एक्स्ट्रा अमाउन्ट जम्मा गर्नुभएको रकम त रोजगार अन्त्य हुँदा साथ निकाल्न पनि पाउनुहुन्छ नि त।
ए पाइन्छ होइन?
हस्
हस्।
हस्, ल धन्यवाद।
हुन्छ। गोविन्द भण्डारी सर, हजुरले आफ्नो कुरा राख्नु।
हेलो हजुर, फेरि पनि अघि मैले सोधेको थिएँ कि जस्तो नि सर यो त्यो सुत्केरी भत्ताहरू अन्यको लागि चाहिँ के 3 महिना पुग्नुपर्ने हो सर त्यो आबद्ध भएको?
सुत्केरी हुँदाको अवस्थालाई 3 महिनाको योगदान पुग्नै पर्छ सर। इभेन्ट डेटभन्दा अगाडिको 3 महिनाको योगदान हुनुपर्छ।
ए जस्तो अब यो जेठमा हामी आबद्ध भयौँ, हामीले त वैशाख पनि हाल्छौँ नि त, हाल्दाखेरि वैशाखको त्यो वैशाख काउन्ट हुन्छ हुँदैन कि सर त्यो त्यसको लागि?
हाल्न मिल्यो सर, वैशाख पनि हाल्न मिल्यो, जेठ हुन्छ हुन्छ हुन्छ। वैशाखको हाल्ने, जेठको हाल्ने, अनि असारको हालिसके पछाडि सुत्केरी भयो भने पायो।
जेठमा हामी अहिले आबद्ध भयौँ। ए हामीले अब चैतदेखिको हाले चैतलाई त काउन्ट,
अहिले सुत्केरी भएको अहिले पैसा जम्मा गरेर चाहिँ पाएन है, फेरि
ए जस्तो जस्तो अहिले चैतको लागि चाहिँ काउन्ट गर्छ, चैतकोदेखि हाल्दा पनि पाएको पाएन।
गर्दैन गर्दैन। अब चैतको सिस्टमले काउन्ट गर्दैन सर।
ए वैशाखलाई चाहिँ काउन्ट गर्छ?
चैतमा चाहिँ गर्न पाउनु भयो, लोनको लागि एलिजिबल हुन्छ, तर बिदा फेरि औषधि उपचार सुविधा लिन चाहिँ अब वैशाखदेखिको काउन्ट हुन्छ, किनकि ढिला एसएसएफले फाइन लिँदैन, तर ढिला डिपोजिट गरेकोलाई एलिजिबल बनाउँदैन कि लोन बाहेक अरू कुरालाई सर।
ए ए ए ए त्यसो भने वैशाखलाई चाहिँ काउन्ट गर्ने भयो हामी जेठमा आबद्ध भए पनि।
वैशाखको जेठ 25 भित्र जेठमा हाल्ने, असार हाल्ने, अनि एक्टिभ भइहाल्छ।
ए ए ए हुन्छ सर।
हजुर,
जस्तै नि सर कसैको अब त्यो हामीले वैशाखको हाल्यौँ, अब जेठको पनि हाल्यौँ, अब असारको त 3 महिना हालिसकेपछिको कट्नु पऱ्यो नि सर आबद्धता।
पैसा चाहिँ जम्मा हुनु पऱ्यो कि 3 महिनाको रेगुलर कटेपछि पायो बेनिफिट।
ए ए हुन्छ सर, हस्।
हस् ल,
राज श्रेष्ठ सर, हजुरले आफ्नो कुरा राख्नु।
सर मैले एउटा जिज्ञासा राख्न चाहेँ।
भन्नु त।
सर कतिपय संस्थाहरूले बजार प्रतिनिधि राखेर तपाईँको कलेक्सनहरू गरिरहेको अवस्थामा नि जस्तो उहाँहरूको कमिसन बेसमा मात्रै छोडेको छ र कमिसन चाहिँ कहिले 5,000 कहिले 10,000 कुनै महिना 15 कुनै महिना 20-25 हजार पाउने अवस्था छ भने चाहिँ यस्तो अवस्थामा उहाँहरूलाई आबद्ध गर्न मिल्छ कि मिल्दैन सर?
होइन, आबद्ध त गराउन परिहाल्यो नि, पारिश्रमिक पाउने गरी नियुक्त भएको त सबैलाई गराउनु पर्छ होइन। तर पार्ट टाइम जनाएर आबद्ध गराइदिने, अनि जति अब चाहिँ उहाँले महिना सकेपछि हो नि त पेमेन्ट गर्ने पनि, अनि एसएसएफ कन्ट्रिब्युसन पनि महिना सकेपछि त्यही आधारमा जम्मा गर्ने के।
हजुर हजुर हजुर। ए हुन्छ सर, हुन्छ।
हुन्छ, राज श्रेष्ठ सर, हजुरले आफ्नो राख्नु।
सर नमस्ते।
नमस्ते।
मैले एउटा कुरा बुझ्न खोजेको थिएँ, जस्तै तपाईँको हुन त अघि नै आउनुभयो तर म कन्फ्युज भएर, जस्तै कोही स्टाफले चाहिँ अब यहाँ 3 वर्ष 4 वर्ष काम गरिराख्नु भएको छ होइन, उहाँले अरू फर्दर 2-3 वर्ष काम पनि गरिराख्नु भएको छ अनि एसएसएफमा कन्ट्रिब्युट पनि गरिराख्नु भएको छ, अनि उहाँले चाहिँ बिचमै काम छोड्नुभयो, अनि काम छोडेपछि चाहिँ होइन अब म एसएसएफमा चाहिँ अरू कुनै पनि काम गर्दिनँ, म चाहिँ अब घरमै एज अ हाउसवाइफ नै बस्छु भन्ने कन्डिसन आयो भने जुन एकमुष्ट लिन पाउँछ भन्ने कुरा छ नि, त्यो चाहिँ तपाईँको सबै नै पाउने हो कि स्टाफले कन्ट्रिब्युट गरेको मात्रै पाउने कि या अथवा संस्थाले दिएको मात्रै पाउने, त्यसमा चाहिँ म हल्का कन्फ्युज भएँ सर, त्यसमा के छ
हजुर हजुर हजुर। ए पैसा जम्मा गर्ने कुरामा,
फिर्ता आउने कुरामा सर?
फिर्ता हुने कुरामा चाहिँ अवकाश योजनामा जम्मा भएको भनेको 8.33 सबै फिर्ता त 20% 28.33 नै रिफन्डेबल हो, तर तत्काल फिर्ता हुने भनेको चाहिँ रोजगार अन्त्य हुँदा साथै 8.33 त्यसको ब्याज र प्रतिफल, अनि एक्स्ट्रा अमाउन्ट जम्मा गर्नु भएको छ भने त्यो रकम हो। अरू चाहिँ पेन्सन स्किममा बस्छ, उहाँकै लागि हो, अप्ठ्यारो पर्दाको लागि राखिदिएको हो क्या, कानुनले बाध्यकारी
भनेपछि जति जति पैसा चाहिँ हामीले कन्ट्रिब्युट गरेको छ त्यसको 8.33 चाहिँ काम छोड्ने बित्तिकै उहाँले लिन पाउनुभयो।
त्यो होइन। बेसिक स्यालेरीको 8.33 सर, बेसिक स्यालेरीको जुन 31% मध्ये 8.33,
हजुर त्यही नै भनेको मैले, जुन 31% चाहिँ हामीले कन्ट्रिब्युट गरेको छ त्यसको 8.33 चाहिँ काम छोड्ने बित्तिकै लिन पाइयो, बाँकी पैसा चाहिँ एज पर फिक्सिङ भयो।
31%को 8.33 होइन कि बेसिक स्यालेरीको 8.33।
हजुर यस्तो भयो, 31%मा तपाईँको 8.33,
यस्तो हो सर, 31% मध्येमा 8.33 अवकाशमा, 20% पेन्सनमा, 2.67 नन रिफन्डेबल हो। त्यो 8.33 र त्यसको ब्याज प्रतिफल अनि थप एक जम राखेको छ भने त्यो
अनि बाँकी चाहिँ तपाईँको अवकाश सकेपछि एकमुष्ट भुक्तानी लिने अथवा पेन्सनमा जाने भने चाहिँ
पेन्सन, त्यो पेन्सनमा बस्छ। 60 वर्ष पछाडि चाहिँ पेन्सन खाने।
60 वर्ष पछाडि के गर्ने भन्ने कुरा चाहिँ स्टाफकै चोइस हुने भयो होइन सर?
यदि 60 वर्ष उमेर क्रस हुँदै गर्दा चाहिँ 180 महिना बराबरको कन्ट्रिब्युसन भयो भने अनिवार्य पेन्सनमा, 180 महिना पुगेन भने रोज्न पाउनुहुन्छ।
भनेपछि जस्तै कि तपाईँको अब कोही मान्छे अहिले 35 इयर्सको छ, उसले चाहिँ विगत 3 वर्षदेखि नै कन्ट्रिब्युट गरिरहेको छ भने चाहिँ उहाँ अटोमेटिकली पेन्सनै जानुभयो, एकमुष्ट लिने भन्ने पायो।
अनिवार्य पेन्सन त्यो उमेरमा त नजा भने पनि जानुहुन्छ सर। अहिले हाम्रोबाट पेन्सन सुरु भइसकेको छ, 76बाट कलेक्सन सुरु हुँदा पनि अहिले पेन्सन खान सुरु भइसकेको छ कि सर।
हजुर
त्यति बेला पेन्सनको महत्त्व हो यो। अहिले अलि यो कम उमेरमा हामीलाई धेरै अलि पेन्सनको महत्त्व नलाग्न सक्छ। जब हामी अलिकति त्यो उमेरमा, हजुर एउटा इक्जाम्पल लिनु न, हाम्रो परिवारमा मेरो बुवाहरू हुनुहुन्छ, रिटायर हुनुभयो भने उहाँको एकमुष्ट रकम लिनु हो भने कता हुन्छ, खर्च हुन्छ, कम्तीमा पेन्सनै खायो भने लियो भने त आफ्नो लागि बाँचुन्जेल ढुक्क भएन सर।
त्यो त मैले बुझेँ होइन सर। अब तपाईँ पेन्सन रकम लिइसकेपछि चाहिँ होइन, उहाँ त्यो पेन्सन नम्बर उहाँले लिन थालिसक्नु भइसकेपछि मानौ न कोही व्यक्ति चाहिँ 70 इयरमै उहाँको डेथ भयो भने चाहिँ त्यसपछि तपाईँले भन्नुभएको जस्तै आश्रित परिवारमा चाहिँ फर्दर जाने भयो, त्यो कन्ट्रिब्युट गरेको एमाउन्ट चाहिँ त्यसमै कन्ट्रिब्युट नै भइराख्ने भयो होइन त?
हजुर हो, त्यो पैसा पेन्सन खानु सुरु गरे पछाडि पैसा फिर्ता भन्ने हुन्न, उहाँको परिवारलाई अब श्रीमान अथवा श्रीमतीलाई बाँचुन्जेल आधा पेन्सन जान्छ।
ए त्यो त्यसपछि त्यो कन्ट्रिब्युट एमाउन्ट चाहिँ त्यसपछि चाहिँ सकियोको सर भनौँ न होइन त?
सकेको सर होइन, त्यही पेन्सन स्किममै जम्मा हुन्छ।
पेन्सन सुरु भयो
त्यो त हजुरको पैसा जम्मा भएर मान्छे श्रीमान चाहिँ 100 वर्ष बाँच्नुभयो, श्रीमती अर्को 20 वर्ष बाँच्नुभयो भने दिन्छ नि त सामाजिक सुरक्षाले।
जम्मा
त्यो हो,
होइन, त्यो त मैले बुझेँ। जस्ट कन्ट्रिब्युसन एमाउन्ट चाहिँ त्यसपछि चाहिँ त्यसको चाहिँ फिर्ता आउने भन्ने हुँदैन, त्यो चाहिँ पेन्सनको रूपमा फिर्ता आउने भयो।
फिर्ता आउने भन्ने हुँदैन सर, हुँदैन हुँदैन सर। त्यो फिर्ता गर्ने भन्ने सिस्टमै होइन, संसारकै सिस्टम होइन, हाम्रोमा मात्रै होइन हजुर, संसारकै। अहिले त एआईलाई सोध्नुभयो भने एआईले पनि भन्छ, यसो हेर्नु होला, त्यो फिर्ता हुने होइन, पेन्सन खान सुरु गरेको
त्यो चाहिँ अब एज अ पेन्सनको रूपमा चाहिँ सधैँभरि रिटर्न आइराख्ने भयो इयरली नै होइन?
बाँचुन्जेल पेन्सन पाइरहने।
ए हजुर हस्, thank you sir.
हस्, welcome.
हुन्छ सर, अब उत्तर गङ्गाबाट हजुरले आफ्नो प्रश्न राख्नु।
धन्यवाद म्याम, सम्पूर्ण नमस्कार। मेरो दुईटा छ कुराहरू, खासै त्यस्तो धेरै त छैन। जस्तै यसमा हामीले पहिला संस्था आबद्ध हुने भयो, संस्थाले कर्मचारी आबद्ध गराउने भयो, कर्मचारीहरूले तपाईँको जब स्विचिङ गर्यो भनौँ न, अब अहिले यहाँ गरिरहेको छ, भोलि अर्को ठाउँमा जब गर्ला, त्यस्तो बेला त्यो कन्टिन्युटी हुन्छ कि त्यो के हुन्छ, एउटा क्वेसन त्यो हो भने यो जस्तै हामीले सिआइटीमा चाहिँ गरिरहेछौँ होइन, सिआइटीमा चाहिँ के छ, 3 लाखसम्मको ट्याक्स बेनिफिट पाउँछ यो स्ल्याबहरूमा के, अनि यसमा चाहिँ के छ होइन एउटा, अनि त्यो भएपछि म अर्को सानो छ त्यो चाहिँ सोध्छु।
हजुर।
माफ गर्नु ल, यस्तो रोजगारी सम्बन्ध अन्त्य भएर अर्को संस्थामा गएपछि फेरि त्यो संस्था अर्को नयाँ संस्थाबाट कन्टिन्यू गर्न मिल्छ?
हजुर।
अनि अर्को भनेको स्ल्याबमा सिआइटीमा थियो भने यहाँ 5 लाखको सुविधा छ वर्षमा, स्ल्याबमा पायो।
ए, 5 लाखको छ होइन सर? एउटा सानो क्वेसन थियो कि मेरो, जस्तै यो 31 र उसको कुरा आयो नि कर्मचारीको, जस्तै तपाईँको बेसिक स्यालेरी मानौँ 40,000 छ होइन पर मन्थ, अनि त्यसको तपाईँको 30% के सरी 31% रिडक्सन गर्ने, जसमा चाहिँ कर्मचारीको कन्ट्रिब्युट 11%, बाँकी चाहिँ अफिसले कन्ट्रिब्युट गरेर हाल्ने भयो होइन सर?
हो, 40,000 छ भने 40,000को 20% अफिसले हालिदिने, 11% कर्मचारीको।
ए हुन्छ हुन्छ, हस्।
हजुर हस्।
ठिक छ सर। गोविन्द पाठक सर, हजुरले आफ्नो प्रश्न राख्दैन होला।
सम्पूर्णलाई नमस्कार।
हजुर सर।
लगभग मेरो क्युरी चाहिँ लगभग एड्रेस त भइसकेको छ, तर मलाई एउटा कन्फ्युजन के भयो भन्दा सरले चाहिँ 78 श्रावण 1 गतेभन्दा अगाडि जोइन योगदान गरेकालाई चाहिँ दुईवटा अप्सन रोज्न छ भन्नुभएको थियो। त्यसमा चाहिँ अनि त्यसलाई चाहिँ हामीले चाह्यौँ भने 78देखि नै योगदान गरेको देखाउन मिल्छ भन्नुभयो। मानौँ अहिले हामी
मिल्दैन सर, मिल्दैन, चाह्यौँ भने देखाउन मिल्दैन। 78 असार मसान्तसम्म जम्मा भइसकेको हुनुपर्छ। अहिले पहिलाको जम्मा गरेर त्यो सुविधा पाउने होइन, त्यो एउटा अप्सन मात्रै हो, त्यसलाई धेरै ठुलो इस्यु नबनाउँदा हुन्छ सर, त्यसलाई बिर्सिराख्नु
होइन, त्यसले चाहिँ तपाईँको हामीले जम्मा गर्न सकियो, तर अरूहरू अप्सनहरू चाहिँ त्यो अहिले जम्मा गर्नेलाई त्यो छैन होइन सर?
छैन। छैन त्यो अप्सन, त्यो भनेको एकपटक सुरुवाती चरणमा चाहिँ के हो त सामाजिक सुरक्षा यो अवस्था त थिएन नि त सर, त्यति बेला त बजारमा भ्रम धेरै थिए, वास्तविकता भन्दा भ्रममा थियो, एसएसएफ के हो, पैसा के हुन्छ, यहाँ त्यहाँ धेरै कुरा होइन। एकपटक आउनुहोस्, आएर त हेर्नुहोस् एसएसएफ भनेर त्यो त्यति बेला एउटा दिएको हो कि।
होइन सुन्नु, अनि अर्को कुरा चाहिँ यही सँगै जस्तो अब हामीले त्यो पहिला यहाँ संस्थामा काटेर राखेको पिएफ अनि उपदानहरू ती छन् नि सर, त्यसलाई चाहिँ अब हामीले ल अवकाश कोषमा जम्मा एसएसएफमा अवकाश कोषमा जम्मा गर्छौँ भनेर हामीले पठाइयो भने अनि हामीले त्यो अवकाश कोषबाट रिटर्न लिँदै गर्दाखेरि त्यसमा चाहिँ हामीले ट्याक्स चाहिँ फेरि बुझाउनु पर्छ कि पर्दैन?
हजुर हजुर, यस्तो हो सर, हजुरले एप्रुभ रिटायरमेन्ट फन्डबाट सिधै यता ट्रान्सफर गर्दा त ट्याक्स बुझाउनै परेन, सिधै यहाँ आइहाल्छ होइन,
हजुर हजुर,
ट्याक्स काटेर आउनु पर्दैन। तर त्यति बेला चाहिँ नि के हो, इन्डिभिजुअल अकाउन्टिङ गरेर राख्नु भएको पैसा हो कि लमसम राखेको पैसा हो?
इन्डिभिजुअल नै छ।
ए इन्डिभिजुअल अकाउन्टिङ भए त त्यति बेलै ट्याक्स क्यालकुलेसन गरेर राख्नु भएको छ, यहाँ आउँदा ट्याक्स बुझाउनु पर्दैन, पछि पेमेन्ट अवकाश भुक्तानी हुने बेलामा चाहिँ आयकर ऐन अनुसार भुक्तानी हुन्छ है।
अनि हामीले यो पैसा अहिले होइन, तपाईँले हामीले हाम्रो त्यो पैसा अहिले सिआइटीमा छैन, हामीले यहीँ संस्थामै जम्मा गरेर राखेका छौँ।
त्यही जम्मा गर्नुभयो भने पनि त ट्याक्समा त क्यालकुलेसन गरेर राख्नु भयो भने त इन्डिभिजुअल अकाउन्टिङ गरेर हो, त्यो भयो भने चाहिँ अवकाश भुक्तानी हुँदा सर अप्ठ्यारो भएन।
त्यो त छ। अनि अब
अब जुन अवकाश भुक्तानी हुँदा अहिलेको नियमअनुसार 5 लाखसम्म कर छुट हुन्छ, 5 लाखभन्दा माथि जाँदा आधा वा 5 लाख मध्ये जुन बढी हुन्छ त्यसमा छुट भएर बाँकीमा 5% कर लाग्छ।
हामीले त्यो पैसा पठाउँदै गर्दाखेरि त्यही कलेक्सन सिपबाटै पठाउने हो सर अहिले पनि?
त्यो सबमिसन नम्बर लिएर कलेक्सनमा जाने अनि सबैको एक्स्ट्रा अमाउन्टमा जति जति हो सम्बन्धित व्यक्तिकोमा त्यो पैसा इन्ट्री गरेर जम्मा गरिदिने, हजुरले त्यो ब्याङ्क मार्फत जम्मा गरिदिन मिलिहाल्यो, एउटै क्लिकमा हुन्छ सर।
भयो सर, त्यो त अरू त गरिरहेको छ, त्यही पनि पुरानोलाई चाहिँ के
त्यो मिल्यो सर, त्यो ल्याउन मिल्यो। अनि उहाँहरू अवकाश हुँदा त्यो भुक्तानी लिएर जानुहुन्छ।
हस्, thank you.
Sir यसमा एउटा कुरो मैले जोड्न चाहेँ, एउटा ट्याक्सको कुरामा चाहिँ 5 लाख जुन हजुरले छुट भन्नुभयो नि, त्यो हाम्रो स्ल्याबवाला 5 लाख हो कि त्योभन्दा एक्स्ट्रा 5 लाख हो यो?
त्यो होइन, त्यो स्ल्याबमा क्यालकुलेसन सरी इन्डिभिजुअल अकाउन्टिङ भएर स्वीकृत अवकाश कोषमा जम्मा भएको रकम भुक्तानी गर्दाको कुरा हो कि, त्यो पछि रिटायरमेन्ट पछाडिको कुरा, रिटायरमेन्ट पछाडिको।
ए पछिलाई। ए हस् हस्।
हस् ल,
अब पुष्पाञ्जली एसएफएसी छ, हजुरले आफ्नो अनम्युट गरेर आफ्नो प्रश्न राख्नु। पुष्पाञ्जली एसएफएसी। त्यसो भए एनसिबिएल, हजुरले एनसिबिएल भन्ने छ यहाँ, को हुनुहुन्छ हजुर? शान्ता भन्ने छ, हजुरले आफ्नो राख्दिनु होला के छ भने।
नमस्कार, म शान्ता घिमिरे, आभा महिला साकोसबाट। सरलाई मैले एउटा क्वेसन के राख्न चाहेँ भने हामी चाहिँ 2076बाट यो सामाजिक सुरक्षा कोष स्टार्ट भएदेखि नै इन्भल्भ छौँ। हजुर।
हेलो,
हजुर सर नमस्कार।
अनि सुनिरहेछ म्याम।
भन्नुहोस् त, सुनिएको छ म्याडम।
हामी चाहिँ 2076बाट नै इन्भल्भ छौँ होइन सर?
तर यो मेडिकलको केसमा छ नि, डेन्टलको सुविधा चाहिँ नराखिया हो सामाजिक सुरक्षा कोषमा कि के हो?
होइन, मेडिकल बेनिफिट छ त म्याडम।
होइन, मेडिकल बेनिफिट छ कि मेडिकलमा डेन्टलको चाहिँ छ कि छैन भन्न खोजेको मैले।
यस्तो हो, डेन्टल एक्सिडेन्ट भएर जानुभयो भने छ, यो तार बाँध्ने कस्ने त्यो चाहिँ छैन।
होइन, बाँध्ने कस्ने पनि पर्ने छ भने अब
त्यो पनि छैन, एक्सिडेन्ट भयो भने मात्रै पाउनुहुन्छ। एसएसएफ चाहिँ बेसिकबाट सुरु हुन्छ, त्यो पछि कभर हुन्छ होला। अहिले चाहिँ
अब दाँत दुखेर होइन, यत्रो दाँत दुखेर यत्रो फुलिएर जानु छ कि, अनि त्यो पनि पाइए।
त्यो ठ्याक्कै मैले पनि उपयोग गरेको छैन, तर मैले सुने अनुसार चाहिँ डेन्टलको एक्सिडेन्टमा चाहिँ कभर हुन्छ, रेगुलरमा चाहिँ डेन्टलको कभर भएको छैन भन्ने कुरा छ।
मैले पिपल्स डेन्टलमा फोन गरेर सोधेको थिएँ क्या, डेन्टलको के छ भनेको।
त्यो छैन,
अब पिपल डेन्टल चाहिँ हो, यो डेन्टल पनि हो, तर एसएसएफमा डेन्टल चाहिँ इन्क्लुड छैन, अरू स्वास्थ्य चाहिँ छ भनेर भन्नुभयो। एकचोटि सर यो एसएसएफ
एक्सिडेन्ट हुँदा कभर हुन्छ, अरू बेलामा हुँदैन म्याडम।
अन्त दाँत सुन्निएर गयो भने उपचार पाइएन।
अहिलेको लागि चाहिँ त्यही बुझ्नु पर्यो, त्यो त कार्यविधिगत व्यवस्था
त्यही त, त्यसको लागि अलिकति पहल गरिदिनु होला होइन।
गर्नु पर्दैन।
त्यसको पनि कुन कुन टर्म्सहरू राख्न सकियो नि त होइन सर? डेन्टलको पनि सबै केसेसहरू एउटै इक्वल्ली हुँदैन।
हो हो, एकदम सुझावको लागि धन्यवाद म्याडम। यो एक कुरा चाहिँ हामी अवगत भयो।
हुन्छ, निर सर हुनुहुन्छ, हजुरले आफ्नो राखिदिनु होला।
नमस्कार।
हजुर नमस्कार।
यो 2046 पहिला हामीले सुरुमा एकचोटि स्टार्ट गर्नुभएको थियो नि हजुरहरूले, त्यतिखेर नै हामीले पनि इन्ट्री गरेका थियौँ होइन। एक महिनाको हामीले पठायौँ पनि।
हजुर
त्यसपछि तपाईँहरूले एकचोटि एक महिना थपिदिनु भएको थियो क्यार होइन, एउटा त्यो पोलिसी थियो क्यार। अनि त्यसपछि हामीले कन्टिन्यू गरेनौँ त्यो फेसिलिटी नभएपछि।
हजुर।
अनि अहिले यो 2000 यो 2283बाट हामीले स्टार्ट गऱ्यौँ, तर हामीले पहिलादेखि गरेका थियौँ। अनि त्यतिखेर चाहिँ के भन्थ्यो भने 15 इयर्स चाहिँ तपाईँले कन्ट्रिब्युट गर्नुपर्छ अनि मात्रै पेन्सन फेसिलिटी पाउनुहुन्छ भन्नुहुन्थ्यो। अहिले हुन त अघि त्यहाँ धेरै कुरा आइसकेको छ, तर त्यो अहिले अप्सन के छ एउटा। अनि अर्को चाहिँ जस्तो पेन्सन खाने मान्छे कुनै मान्छे डेथ भयो एराउन्ड 70-75मा, त्यसपछि त्यो एमाउन्ट रिटर्न हुन्छ कि हुँदैन? त्यस्तो यो नागरिक लगानी कोषमा चाहिँ त्यो रिटर्न हुन्छ भन्दै हुन्छ, त्यहाँ यहाँ चाहिँ हुन्छ कि हुँदैन त्यो बुझ्न खोजेको छ।
यस्तो छ, पेन्सन खान 15 वर्ष पुग्नु पर्दैन, जति अवधि भयो भने पेन्सन पाइन्छ। पेन्सन खान सुरु गरेको पछि पेन्सनरको मृत्यु भयो भने उसको परिवारलाई, स्पाउसलाई आधा पेन्सन दिने हो। मृत्यु भइसकेपछि त्यो जम्मा भएको पैसा कटाएर फिर्ता दिने होइन,
ए त्यो पैसा पाइँदैन फिर्ता पछि?
यो पैसा पेन्सन नै दिने हो। त्यो एकमुष्ट पेन्सन खान सुरु गरेपछि मृत्यु भयो, अब मेरो त्यहाँबाट घटाएर कति बाँकी छ दिने भन्ने सिस्टम होइन।
ए ए ए ए हुन्छ हुन्छ, हस्।
अब भिभोबाट यो हामी अन्तिम लिँदैछौँ।
लास्ट।
भिभो ठिक छ। अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। आज हाम्रो जयकृष्ण सरले धेरै जिज्ञासाहरू हजुरहरूको कम गरिदिनु भयो जस्तो मलाई लागेको छ र उहाँले आफ्नै पर्सनल नम्बर पनि दिनुभएको छ। केही छ भने हजुरले फोन गर्नुभन्दा पनि मेसेज गरिदिनु भयो भने उहाँले एक एक गरी उहाँको आफ्नो कति बेला सक्नुहुन्छ उहाँले मेसेज गरिदिनुहुन्छ होला। हजुरहरूले मेसेज गर्नु होला, फोन गर्नुभन्दा पनि फोन गर्दा धेरै डिस्टर्ब हुन्छ। अब हजुरहरूले केही छ भने अघि उहाँले भन्नुभयो जस्तै सामाजिक सुरक्षा कोषको वेबसाइटमा पनि गएर हेरिदिनु होला, त्यहाँ पनि भिडियोहरू छ यसको बारेमा कसरी आबद्धता हुने, के के गर्ने भन्ने विषयमा। र यति भन्दै अब हामी जयकृष्ण दुलाल सरलाई धेरै धेरै नै हामी यहाँ धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दिँदै अब यो आजको कार्यक्रम चाहिँ हामी अन्त्य भएको राख्दै अब कार्यक्रम अन्त्य गर्न चाहन्छु। धन्यवाद।